राजनीतिमा जे कुरा बाहिर आइराखेको हुन्छ भित्र ठ्याक्कै त्यसको उल्टो हुन्छ। अमेरिकाको बलवान छ, खोइ छुन सके त यिनीहरूले, किनभने बलिको बाख्रो उनलाई बलिको बोको बनाइने, बलिको बाख्रो बनाइ। केपी ओली प्रधानमन्त्री भए के भएको छ त नेपाललाई? प्रचण्ड केही पनि भएका छैनन्, के बिग्रेको छ त? प्रचण्ड प्रधानमन्त्री नै भएन हिजो, के भयो त यो देशलाई? प्रचण्डलाई लात लगाएर माधव नेपाल चाहिँ भइरहेछन् त्यहाँ। त्यहाँनिर राजनीतिमा जे पनि गर्छन् केही यिनीहरू। अनि तैँले चाहिँ मोज गर्ने, मैले किन ऋण बेहोर्नु पर्ने भन्ने। कुलमानले भ्रष्टाचारै गरे पनि त लोड सेडिङ मुक्त गराइदिएको छ नि त नेपाललाई।
मुक्त गराइदियो।
कि बुहारी यस्तो मात्रै देखिरहेछौँ त हामी, कि नेतो। अब नेतोलाई राजदूत बनाउन किन पठाउनु पर्यो? उसको क्षेत्र त नेतागिरी हो नि त। गाँजाबाट पैसा दिने धनी बनाउने किसानलाई बनाउने कुरा गर्छन् यिनीहरू लठुवाहरू। अनि त्यसो भने उखु कृषकको भुक्तानी किन नदिएको त फेरि? केले रोक्यो त त्यहाँ? गाँजामा चाहिँ किन नियम चाहिन्छ यिनीहरूलाई? किन विधेयक किन चाहिन्छ यिनीहरूलाई? विधेयक केले रोक्यो यिनीहरूलाई? किसान धनी हुन्छन् अरे गाँजाबाट, अनि त्यसो भने यिनीहरूले उखु कृषकलाई किन गरिब बनाएको त? मन्त्री अरे प्रधानमन्त्री अरे माग्ने जस्तो भएर जहिले स्याउ स्याउ गराएको छ, राज्य लुटेको छ। सडकको 29 वर्षदेखि फुटेको ढल चाहिँ किन नटालेको त? त्यसो भने त्यो चाहिँ 9000मा किन नपरेको त?
त्यो चाहिँ 9000 परेन जस्तो छ,
ल्याउने अनि भत्तो खाने। अब अहिले पनि त्यहाँ चित्रबहादुर केसीले चाहिँ भत्ता खाएन छन् हिजो, ल्याउने अनि नेपाली जनता टाउकोमा हालिदिने। त्यो पियोलीको झोला बोक्ने भएर उभिएका छन् होइन प्रचण्ड। देशको प्रधानमन्त्री अस्पतालमा सुतेर पनि शासन गर्ने हो, तर गरिरहेछ। तिनै कमल थापाले गर्दा आजको स्थिति आयो, फेरि तिनै राजा यिनै कमल थापा भन्दै हिँड्छन् भने हामी के गर्न सक्छौँ त? कानुन नलाग्ने जतिवटी स्वास्नी ल्याए पनि हुने।
कानुनभन्दा माथि हुने
हाम्रा यहाँका देश यस्तो माग्ने छ, देश यस्तो थाङ्ने छ, 2 करोड रुपियाँको गाडी चढ्छन्, लाज लाग्दैन? बालवाटार खायो भने त पार्टीको महासचिवलाई केही भयो, लीलामणि पौडेललाई केही भयो, पौडेल फौडेलले यस्तो कसैको पनि नाम लिनुको केही पनि अर्थ, यिनी जम्मै उस्तै हुन्।
केही भएन।
तर प्रधानमन्त्रीले दोहोऱ्याइ तेह्र्याइ कन पनि उनलाई नै च्याप्ने र ठाकुर कुरा अहिले यो मैले गरेकै होइन भने जस्तो म सुन्दै थिएँ, त्यति बेलै मैले सुनेको हो र उनले यो कुरा भनेकै हो। त्यो अडियो होइन भिडियो नै छ। मन्त्रीले बाहेक गरेर भित्रभित्र मिटिङ गर्ने गरेको, त्यसमा मलाई बोलाउन छोडिएको। यो 25 करोडको कुरा त आजको थिएन, कति करोड भन्ने जस्तो मेलम्चीको कुरा हो। मेलम्ची यिनीहरू राजनीतिक इमान्दारिता परिपालन गर्ने खालको संस्कृतिका मानिसहरू होइनन्।
दर्शक पनि यतिखेर हाम्रो बिचमा प्रोफेसर डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। उहाँसँग आज यो देशको समसामयिक विषयमा कुराकानी गर्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ एभरेस्ट नेपालमा।
ल हस्, धन्यवाद।
पछिल्लो समय यो देशमा ठुलै राजनीतिक दुर्घटना हुँदैछ भन्ने चर्चा परिचर्चा चलिरहँदाखेरि यो दुई धारतिर फर्किएका राप्रपा एक ठाउँमा आउनु सङ्केत पनि हो भन्ने चर्चा चलिरहेको छ। हजुरलाई के लाग्छ, यो साँच्चीकै हो त?
अब त्यस्तो चलन चाहिँ छ नेपालमा। हिजो दरबार हुँदा सबै राजनीतिको पछाडि दरबार देख्ने, आज दरबार नहुँदा सबै राजनीतिको पछाडि भारत देख्ने यो छ। र राजाले भर्खरै भारत भ्रमण गरेको सन्दर्भमा यहाँका मान्छेले त्यो एकतालाई त्यहाँ जोडेका छन्। अब यो हुन पनि सक्छ, किनभने राजनीतिमा सबै
कतिपयले त्यो पूर्व राजाको पहलमा पनि यो दुई धारतिर फर्केर राप्रपा एक ठाउँमा आएका हुन् भन्ने भनिरहेका छन्। यो कतिको सत्य हो? के पूर्व राजाकै पहलमा यिनीहरू एक ठाउँमा आएका हुन् या होइन भने कुन शक्तिले यिनीहरूलाई एक ठाउँमा ल्यायो?
होइन, यिनीहरू चाहिँ के भन्छन् भने यो भारतकै अपुङ्गो खाने तत्त्वहरू हुन् नेपालका राजनीतिक दलहरू। त्यसो भएको कारणले भारतको चाहिँ अहिलेको राजनीतिमा चासो अलिकति बढेको छ र निकट भविष्यमा यहाँ त्यहाँका रक्षा मन्त्री राजनारायण सिंह भ्रमणमा आउन पनि लागिरहेका छन्।
आउने कुरा
तर यो कोरोनाले गर्दाखेरि मात्रै यो विलम्ब भएको पनि भन्छन्। अब हामी जस्तो मान्छेले त अब हावामा पछाडि लाग्ने कुरा आएन, तथ्यले सपोर्ट गरेको कुरा मात्रै बोल्ने विधिमा जानुपर्छ हामीहरू। अब सम्भावनाहरूको बारेमा आकलन गर्न नसकिने होइन। अब सम्भावनालाई नै लिएर फेरि डुक्रिनुको पनि त्यत्रो खास गरी जो अनुसन्धानमा विश्वास गर्छ, तथ्यमा जसले विश्वास गर्छ, जसले तथ्यको आधारमा विषयलाई केलाउँछ, त्यसै त यो यहाँ विश्लेषण भएन, उहाँ विश्लेषण भएन, तथ्याङ्क भएन, आँकडा भएन भन्छन् यहाँका लाल भुजक्कडहरू।
मेरो पक्षमा बोलेनन्।
त्यस्ता खालका मानिसहरू धेरै भएको ठाउँमा त बच्के रहेन भन्छ नि हिन्दी सिनेमामा एउटा, अलिकति बचेरै बोल्नु राम्रो हुन्छ। यस्ता खालका चाहिँ लाल बुझक्कडहरूलाई सूत्र नछोड्नु, छिद्र नछोड्नु नै राम्रो हुन्छ। त्यस कारणले सबै सम्भावनाहरूको आकलन गर्न नसकिने भन्ने त केही पनि छैन। खास गरी नेपालको सबै राजनीतिक परिवर्तनमा भारत नै सिरानी लागि आएको छ।
तर जुन कमल थापा जुन राप्रपाका अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ अब राजा ल्याउने उहाँको अभिव्यक्तिहरू त्यस्तो देखिन्छ क्या, राजा नै चाहिन्छ भन्ने जुन छ उहाँको अभिव्यक्तिहरू त्यो देखिन्थ्यो पछिल्लो समयमा पनि। तर त्यही अध्यक्ष, दुई अध्यक्षहरू चाहिँ एक ठाउँमा आउनुमा त त्यही एजेन्डा त फेरि राजसंस्थाकै पनि आउला नि त, होइन र?
होइन, सांस्कृतिक राजा चाहिन्छ भनेर त बाबुरामले पनि भने हुन् नि त होइन। यहाँ नेपालका नेता जे पनि भन्छन् क्या, यिनीहरूको मुखमा कहिले पनि नियन्त्रण हुँदैन। यिनीहरू यसो हेर्छन्, हावाको रुख कता बहिराखेको छ त्यही अनुसार बोल्छन् यिनीहरू। र जहाँ शीतल पाइन्छ, जहाँ शीतलता हुन्छ, चर्को घाममा त मान्छेलाई शीतल चाहिन्छ। अब जहाँ शीतल, जतातिर छाया अनुकूल हुन्छ त्यतातिर गएर माया लाउँछन् यिनीहरू। अब यिनै कमल थापा होइनन् राजालाई यो अवस्थामा पुर्याउने।
त्यही त, यी पञ्चहरू नै हुन् नि यी तीन पञ्च।
अनि यस्ता हात्ती हावाको पनि स्ट्रेस दिइकन अन्डरलाइन लाइकन हामीले कुरा गऱ्यौँ भने यिनीहरू फेरि अलिकति हौसिन्छन्।
तर फेरि तिनै राजाले चाहिँ यिनीलाई नै अलिक विश्वास गरेको पात्रमा पनि हेरेका छन् नि त। फेरि
त राजाले त्यही खाएर त वाङ खायो नि त। राजाले किन वाङ खाएको त? यत्रो देश बनाउने राजा किन आज त्यो रूपमा ऊ सडकमा छ त? राजाको पनि यही शैली त्यहाँ जिम्मेवार छ। यति मात्रै होइन, माओवादीकै प्रचण्डकै कुन हाल भयो त अहिले? केपी ओलीको झोला बोक्ने भएर उभिएका छन् होइन प्रचण्ड। जहाँ राजनीतिमा कुकर्म गरिन्छ भने हुने कुरा त यही हो नि। राजनीतिमा कहिले जनतालाई साथ छोड्नु हुँदैन, राजनीतिमा कहिले मूल्यवत्तालाई छोड्नु हुँदैन, राजनीतिमा त्याग पनि गर्न सक्नुपर्छ, अनि मात्रै प्रतिफल आउँछ। अब केपी ओली प्रधानमन्त्री भएका छन्, टिको लाएर प्रधानमन्त्री भएका हुन् र 14 वर्ष जेल बसेका छन्। एउटा कार्यक्रममा उनले भाषण गरेको म सुन्थेँ, मेरो कुनै करङ र हड्डी यस्तो छैन जो पुलिसले भाँचेको होइन,
आर्मीले डन्डा बसाएको छ,
छैन। अब त्यसपछि आज शोक सयल गरिरहेछन्। अब देशको प्रधानमन्त्री अस्पतालमा सुतेर पनि शासन गर्ने हो, तर गरिरहेछन्, किनभने उनको लगानी छ हिजो। अब यिनीहरूले चाहिँ के लगानी गरिरहेछन् त हिजो? कमल थापाको के लगानी छ राजनीतिमा? राजाको गुणगान गाएर प्रधानमन्त्रीको चाहिँ झन्डा हल्लाउनु बाहेक के भएको छ र यिनीबाट? अब त्यस्ता मान्छेले पनि पछिल्लो कालमा राजालाई धोका दिए, हिन्दू धर्मको नारा उठाए, हिन्दू धर्मीहरूलाई धोका दिए। त्यसपछि आजको स्थिति आइराखेको छ। भोलि यिनले यो गर्दैनन् होला भन्ने कुराको केही ग्यारेन्टी छ र? त्यस कारणले काँध हालौँला, भोलि फेरि फोहोर गरिदेलान्। गोकुल बाँसकोटाले केपी ओलीको ढाडमा लादी बर्साइदिए जस्तो क्या, त्यो गरिदियो भने त अप्ठ्यारो पर्छ नि। अहिले केपी ओलीलाई त्यो फोहोर पन्छाउन कति गाह्रो भएको छ, त्यो सर्फले धुँदा पनि जाँदैन, स्वाइँ स्वाइँ मस्क्याइरहेछन्। अब केही गल्ती गरेको होइन भनिसके, फेरि मन्त्रीमा पुनर्स्थापित गर्छु पनि भनिदिइसके, तर यिनलाई यो थाहा छैन कि कति बोझिलो हुन्छ त्यो भारी भोलि भनेर।
फेरि पुनर्स्थापना गर्ने भन्ने चर्चा पनि चलिरहेको छ।
त यसो नै गर्छन् भन्ने त हामी त केही पनि भन्न सक्दैनौँ नि। अब अहिले त्यहाँ गोकुल बाँसकोटा छैनन्, केपी ओलीप्रतिको आलोचना कति नरम छ त। अब उनी छन् कि के बाँसकोटै नभइकन भएन भन्छन्, अब हामी के गर्न सक्छौँ त? राजाको कुरा पनि त्यही हो, तिनै कमल थापाले गर्दा आजको स्थिति आयो, फेरि तिनै राजा यिनै कमल थापा भन्दै हिँड्छन् भने हामी के गर्न सक्छौँ त? त्यस कारणले एउटा सिनारियोसम्म हामीले देखाइदिने हो, काँध हाल्नुपर्ने कुनै कुरा छैन।
तर यी दुई धारतिर फर्केर राप्रपालाई चाहिँ एक बनाउनुको कारण मतलब कुन शक्तिले चाहिँ बनायो जस्तो लाग्छ हजुरलाई चाहिँ?
होइन, त्यो त राजनीतिमा बाई
यो विचारको एकता त पक्कै पनि होइन, किनभने पहिले पनि एक थिए यिनीहरू, तीन भए, त्यसपछि दुई, अहिले फेरि एक हुन खोज्दैछन्।
विचारको एकता त कसैको पनि होइन, नेकपाको पनि होइन, मधेसवादीको पनि होइन, काङ्ग्रेसको पनि होइन। शेरबहादुर काङ्ग्रेस र गिरिजा काङ्ग्रेस त छुट्टिएका थिए होइन, पछि उनीहरू एकता भएर आए, उनीहरू विचारमा एकता भएर आएका हुन् र स्वार्थमा एकता भएर आएका हुन्। अब अहिले यिनीहरूको एकताको जहाँसम्म कुरा चाहिँ यो चाहिँ उनीहरूको अस्तित्वको समस्याले यिनीहरूलाई एक ठाउँमा ल्याएको। यिनीहरूको त एक सिट पनि छैन। त्यो राजेन्द्र लिङ्गदेनले जितेका छन्, त्यो पनि कमल थापाले के यो केपी ओलीले जिताइदिएको हो।
अहिले त के कुरा आइरहेको छ भने यो दुई यो जुन पार्टी एकता भएपछि अध्यक्ष चाहिँ राजेन्द्र लिङ्गदेनलाई बनाउनुपर्छ है भन्ने कुराहरू पनि उठाइरहेका छन् क्या कतिले।
त्यो त विकल्पहीन कुरा हो नि। राजेन्द्र लिङ्गदेनलाई त्यो पार्टीको अध्यक्ष बनाएर त्यसलाई राजनीतिमा लैजाने भने राप्रपाले फेरि गुमेको छवि पुनर्स्थापना गर्न सक्ने सम्भावना त्यहाँ प्रबल छ। या विद्वताको आधारमा बनाउनु पर्यो, त्यस्तो गर्ने भने प्रकाश चन्द्र लोहनीलाई बनाउनु पर्यो।
त्यो त बनाउँदैन, तिनटै अध्यक्ष बस्ने भनिसके।
अनि त्यसो भने त्यसको के अर्थ हुन्छ त? यी तिनवटा अध्यक्षले यहाँसम्म शासन गरे, राजनीति भनेको बपौती हो, राजनीति भनेको खरदारको जागिर हो। खरदारको त 58 वर्षमा रिटायर हुन्छ भने यिनीहरू खरदार हुन्। यिनीहरू मुखियाको 58 वर्षमा रिटायर हुन्छ, एसएलसी पढेको हुनुपर्छ मुखियाले, पिउनले एसएलसी पढेको हुनुपर्छ आजभोलि त। अनि यिनीहरूसँग चाहिँ कुनै डिग्री पनि नचाहिने, यिनीहरूको कुनै पदावधि पनि नहुने, यिनीहरूलाई कुनै अख्तियार पनि नलाग्ने, कानुन नलाग्ने, जतिवटी स्वास्नी ल्याए पनि हुने, जति सम्पत्ति थुपारे पनि हुने, जत्रो गाडी चढे पनि हुने, जे बोल्दा पनि हुने।
नलाग्ने, कानुन नलाग्ने, कानुनभन्दा माथि हुने, जे बोल्दा पनि हुने।
अब बोले नै एउटा त्यो स्वास्थ्य मन्त्री भन्ने ल्वाङ्गेले त्यस्तो बोल्नुहुन्छ गैर जिम्मेवारी। यिनीहरूले चाहिँ जे बोले पनि हुने, जे गरे पनि हुने, जे भने पनि हुने। यो राजनीति होइन, यो अराजकता हो। यस्तो गर्न पाइँदैन कसैले पनि। नियन्त्रित बोल्नुपर्छ, संयमित बोल्नुपर्छ, त्यसरी बोल्नु पनि हुँदैन। त्यो चाहिँ नेपालका राजनीतिक दलका नेताहरूले कहिले पनि चाहिँ त्यो संयमता अपनाएनन्। त्यसको असर कार्यकर्ताहरूमा पर्यो। उनीहरूले जे पनि बोल्ने अनि हामी पनि जे पनि बोल्न थाल्यौँ।
कसैले पनि जे पनि बोल्नु त हुँदैन नि त। तर उनीहरू नै मार्ग चित्र हुन्, उनीहरू नै राजमार्ग हुन् जसलाई हामी पछ्याउँछौँ। नेता जस्तो हुन्छ कार्यकर्ता त्यस्तै हुन्छ। गान्धी जस्ता थिए तिनका कार्यकर्ता पनि त्यस्तै।
त्यस्तै
माओको आज मात्रै मैले सी जिनपिङको चाहिँ भन्नु पऱ्यो, त्यो वुहानमा त्यो कोरोना क्षेत्र निरीक्षण गर्न गएको, अवलोकन गर्न गएको देखिरहेको थिएँ लुगा।
मा अवलोकन गर्न
माओले जे लगाएको थियो 50 वर्ष पहिला त्यही लुगा लगाइरहेको छ उनले। अब हाम्रा यहाँका देश यस्तो माग्ने छ, उनीहरू चाहिँ 5 लाख रुपियाँको सुट लगाएर हिँड्छन्।
फरक
देश यस्तो थाङ्ने छ, 2 करोड रुपियाँको गाडी चढ्छन्। लाज लाग्दैन? जस्तो देश छ त्यस्तो पो नेता हुनुपर्छ त। ऊ हाम्रै महावीर पुन बिचरा चप्पल लगाएर त्यहाँ एउटा कहाँ कार्यक्रममा एउटा कुर्सीमा बसिरहेको देखिरहेको थियो।
उनले जहाँ जाँदा पनि त्यही सरुवा र चप्पलै लाएर हिँडेको देखिन्छ।
अनि त भनेपछि के त महावीर पुन सानो भयो त अब? त्यस कारणले सादगीमा नै नेताको चाहिँ छवि रहेको हुन्छ।
जस्तो अहिले अब पछिल्लो समय जुन अहिले त प्रधानमन्त्री अस्पतालको शय्यामा हुनुहुन्छ, उहाँ भर्ना हुनु अघि शल्यक्रिया हुनु अघि प्रचण्ड एकपल्ट भेट्न गए जस्तो गरे, भेटे। तर शल्यक्रियापछि धेरै नेताहरू जानुभयो, प्रायः सबै पार्टीको शीर्ष नेताहरू वामदेवदेखि लिएर माधव नेपाल, तर प्रचण्ड गएको देखिन यद्यपि उहाँलाई कोरोना भाइरस लागेको भनेर पनि सामाजिक सञ्जालमा त्यो लेखिएको छ, बिरामीको नाटक गरिरहेका छन् प्रचण्ड भन्छन्। तर केही दिन अघि चाहिँ चितवन पुगेका प्रचण्ड तर प्रधानमन्त्रीलाई भेट्न नजानुको यो चाहिँ के हो? यो दुईजनाको धार किन यति चिसोपन?
अब गइसक्नै छैन होला नि त। अब सचिवालय क्याप्चर गरेर केपी ओलीलाई नै कु गर्न खोजिरहेको थियो उनले। अब त्यो अपराध बोध त होला नि त उनलाई। अब के हो हामीलाई थाहा छैन, बा साँच्चै बिरामी छन् कि बा अर्को
बिरामी भए पनि चितवन जान सक्ने प्रचण्ड यी टिचिङ जान नसक्ने।
होइन, बा आफ्नो हिसाबले बा रात साँझ पुर्याएर बनाएर गइसकेका छन् कि। यहाँ त जे कुरा बाहिर आइराखेको हुन्छ राजनीतिमा त्यो कुरा भित्र हुँदैन के। राजनीतिमा जे कुरा बाहिर आइराखेको हुन्छ भित्र ठ्याक्कै त्यसको उल्टो हुन्छ। जुन यो सचिवालयको बहुमतको अल्पमतको हामीले कुरा भन्यौँ नि, बा यो सबै नाटक हो कि, माधव नेपाल यताबाट उता उताबाट यता भन्यौँ, बा त्यो पनि नाटक हो कि। त्यस कारण अनुमानको भरमा निर्णयबाट चाहिँ हामीले हेर्ने हो। जस्तो प्रधानमन्त्रीले चाहिँ अस्पताल छिर्नुभन्दा अघिल्लो दिन ठुल्ठुला निर्णयहरू गरिरहेछन्। चिनको राजदूतलाई चाहिँ फिर्ता बोलाइरहेको थियो। बिचरा बाउन्चरीलाई बल्ल बल्ल 5 वर्षको लागि राजदूत भएको थियो, 4 महिना बाँकी थियो होला, किन त्यसरी चाहिँ लखेट्नु पर्थ्यो त? त एउटा त्यो निर्णय गरे। त्यसपछि त्यो ठाउँमा अर्कोलाई पठाउनु पर्ने भयो, त्यो गर्नुपर्ने भयो। अनि अरू पनि कतिपय महत्त्वपूर्ण निर्णयहरू त्यहाँभित्र गरेर चाहिँ प्रधानमन्त्री अब यसरी चाहिँ आफू चाहिँ अस्पताल जाने अघिल्लो दिन यस्तो यस्तो निर्णय बजाइराखेर जानु राम्रो हुँदैन नि त। त त्यो सब निर्णय भइरहँदाखेरि किन रमिताएर बस्छन् त प्रचण्ड चाहिँ? भनेपछि यो निर्णय प्रक्रिया चाहिँ पार्टीभित्रको पद्धति अन्तर्गत नै भएको भन्ने हामीले मान्नुपर्ने हुन्छ। नत्र भने अब हिजो महरालाई यिनीहरूले बलिको बोको बनायो होइन त, प्रचण्डकै त्यो उदासीनताले नै त्यो भएको छ नि। है यति साह्रो त हुँदैन, लडेर आएको नेता हो, यो राम्रो हुँदैन भनेको भए त्यस्तो कारबाही नै हुने थिएन नि त। अब अहिले अदालतले उनलाई निर्दोष सिद्ध गरिदिइसक्यो भनेपछि त निर्दोष मान्छेलाई त्यसरी चाहिँ डन्डा लगाउनुहुन्छ, लगाए। अब किन लगाए भने अब गोकुल बास्कोटालाई उनीहरू त्यसरी नै
तर अदालतले त्यसो निर्दोष साबित गर्दा गर्दै पनि दुई अध्यक्षको बोली एकपल्ट केही अभिव्यक्तिहरू पनि आएको देखिएको छैन क्या खुला रूपमा चाहिँ।
त्यो लाचारी हो नि त। उनी के बोल्नु त अब? अब अदालतले गरेको कुरा ठिक छैन भनौँ, अदालतले गरेको कुरा ठिक छैन भन्नु हुन्न, मानहानि लाग्छ भन्ने छ। ठिक छ भनौँ, आफूले हिजो महराले गल्ती गरेको भनिसकेको अवस्था छ, अनि लाचारी होइन, उनीहरूको बाध्यता हो, चुप लाग्नु पर्यो। के भन्ने त अब? जस्तो मैले चाहिँ डे वानदेखि नै महरामाथि ठुलो निर्णय, ठुलो सजाय भइराखेको छ है।
जस्तो गोकुल बास्कोटाकामा त प्रधानमन्त्री ओलीले त डाङ्गे रूपमा भनिरहेका छन् त गोकुल बास्कोटा गलत, उनलाई फसाइयो, उनको बोली होइन भनेर।
हो, यही कुरा चाहिँ प्रचण्डले गरेको भए के हुन्थ्यो त महराको हकमा? भनेपछि प्रचण्डले नै महरालाई त्यो बाटोतिर धकेलेको भन्ने कुरा क्लियर भयो कि भएन? अब लीलामणि पौडेलको हामीले कुरा गऱ्यौँ। अब लीलामणि पौडेललाई चाहिँ प्रचण्डले नै पठाएको हो नि त हिजो।
हजुर,
अब चाहिँ 4 महिना बाँकी छ, एउटा बाउन्चरीलाई त्यो गर्नु राम्रो हुँदैन भन्नु पर्दैन त्यस्तो निर्दोलाई। ल हेर त, अहिले बलवान ऊ अमेरिकाको बलवान छ, खोइ छुन सके त यिनीहरूले। अब उनको बिचरा निर्दोष छ, बाउन्चरी केही गर्न सकेन, ल आइज 15 दिनभित्रमा आइज अरे, के भने त्यस्तो
उनले त अब त्यो आफ्नो ऊ फिर्ता बोलाएको भने पनि पत्र पत्रिकाबाट थाहा पायो भनेर भनिरहेको।
ऊ हो। अब ल हेर यो के त्यसो भने यो कसरी गरेको त? पार्टीको सरकार हो यो, यो पार्टीको सरकार भएको हुनाले पार्टीको निर्देशनमा चल्नुपर्ने विषय हो मल्टी पार्टीमा।
अनि दुई अध्यक्षमध्ये एक अध्यक्ष प्रचण्ड छन्। आफ्नो कार्यकर्तालाई यसरी हुर्मत लिइरहेको स्थिति छ। अनि के हामी यो आकलन गर्न सक्छौँ कि यो प्रचण्डलाई थाहा नभइकन यस्तो गरेको होला? जस्तो वामदेवकै कुरा आइराखेको छ, बहुमतबाट वामदेवलाई अप्पर हाउसमा लैजाने निर्णय भयो भन्ने छ।
जस्तो अहिले के कुरा आएको छ भने बलिको बोको चाहिँ अब रामनारायण बिडारीलाई बनाउने भन्ने पनि सामूहिक सञ्जालमा छ्यापछ्याप्ती त्यो विषयहरू आइरहेको छ। त्यो अब रामनारायण बिडारीले अब बलिको बोको बनाएर अब अप्पर हाउसमा वामदेवलाई लग्ने कुराहरू पनि।
उनी त बलिको बोको हुँदैन, उनी बलिको बाख्रो चाहिँ हुन्छन्। किनभने बलिको बाख्रो उनलाई बलिको बोको बनाइने, बलिको बाख्रो बनाइन्छ र बलिको बोको बनाइन्छ वामदेवलाई र त्यहाँ लगेर काटिन्छ। उनलाई बलिको बाख्रो बनाइन्छ र त्यहाँ नलगेर मन्त्री बनाइन्छ। भाइ
तर एउटा कुरा डाक्टर साहब, यो नबुझेको कारण चाहिँ यो राष्ट्रिय सभामा वामदेवको यति खाँचो चाहिँ किन, राष्ट्रिय सभामा वामदेव नै चाहिनुपर्ने चाहिँ यति सङ्घर्ष किन भइरहेको छ?
होइन, यो त उनीहरूले चाहिँ जस्तो नेपालका नेताहरूले राजनीतिलाई चाहिँ
ल वामदेव र राष्ट्रिय सभा गयो हुन्छ के
होइन त्यो केही हुन्छ कि हुँदैन भनेर लगेकै हो भने केपी ओली प्रधानमन्त्री भए के भएको छ त नेपाललाई? प्रचण्ड केही पनि भएका छैनन्, के बिग्रेको छ त? के बिग्रिया छ? प्रचण्ड प्रधानमन्त्री नै भए नि हिजो, के भयो त यो देशलाई? किसानलाई के भयो, मजदुरलाई के भयो? एउटा उद्योग खोले त। हामी चाहिँ लम्की घुमेर आयौँ होइन दुईजनै।
हजुर
बासुलिङ चाहिँ चिनी उद्योग कल कारखाना यिनीहरूले समाप्त बनाए।
बन्द
त्यो कारखाना समाप्त बनाएबाट हजार किसानहरू त्यहाँ विस्थापित भए। उखुको खेती गर्ने पद्धति अवरुद्ध भयो, त्यो पो बर्बाद भएको हो त। त प्रचण्ड प्रधानमन्त्री भए के आबाद भयो, भएनन् के बर्बाद भयो त? मुख्य कुरा के भने यिनीहरूले राजनीतिलाई व्यवसाय बनाएका छन्।
व्यवसाय,
खेलो फड्को गर्ने माध्यम चाहिँ यति हाउसहरू बनेका छन्, त्यहाँ जाने, नक्कली हस्ताक्षर गर्ने, काम नगर्ने, उङ्ने, सुत्ने, अनि
आफन्तलाई पदमा पुर्याइदिने, भ्रष्टाचार गर्ने।
आफन्तलाई पदमा पुर्याइदिने, त्यो चाहिँ रातो पासपोर्ट बेच्ने, 8-10 जना त भ्रष्टहरू त त्यो पासपोर्ट बेच्ने भन्ने कुरा त पुष्टि भइसकेको छ त। त यिनीहरूले त्यसको लागि ती ठाउँहरू दुरुपयोग गर्नुपर्ने भएको हुनाले नगई हुँदैन। अब त्यहाँ नगयो भने त घरमा के उङ्गेर बस्नु, पार्टीमा कुनै भूमिका छैन, जनतामा उनीहरूको जाने बानी टुटि नै सक्यो। अब एउटै मात्रै उनीहरूको उङ्ने ठाउँ भनेको त्यही हाउस छ, त्यहाँ नगएर कहाँ जानु त? भैँसी चराउन जानु वामदेवले? 3 वर्ष त चराइहाल्यो नि भैँसी, अब त्यहाँ नगए कहाँ जाने त? लाउर जाने कुरा आएन फेरि।
तर वामदेव त राष्ट्रिय सभामा तब जान्छु जब मलाई प्रधानमन्त्री बनाइन्छ भन्ने कुराहरू पनि गरिरहेका छन्, बेला बेलामा यो कुरा गर्छन् उनी, सङ्केत दिन्छन्।
होइन त्यो होइन, ए बाबा पद्धति हामीले बुझ्नुपर्छ। प्रधानमन्त्री हुनलाई अप्पर हाउसमा जानु पर्यो, अप्पर हाउसमा जान अहिले व्यवस्था छैन।
होइन, लोवर हाउसबाट
अनि उनी अप्पर राष्ट्रिय सभा भनेको त अप्पर हाउस हो नि त, उनी जान्छन् त्यहाँ,
अप्पर हाउस, तर प्रधानमन्त्री बन्ने चाहिँ लोवर हाउसबाट मात्रै बनिने व्यवस्था छ।
त्यो व्यवस्था छ। अनि यिनीहरूले अब यिनीहरू त स्वार्थको लागि जे पनि गर्ने, देशै पनि बेच्ने तत्त्व हुन् यिनीहरू त। त्यसकारण संविधान संशोधन गरेर पनि हामी कमरेडलाई प्रधानमन्त्री बनाइदिन्छौँ भनेर तलबाट डुस लगाए होला।
तर वामदेवलाई त्यहाँ राष्ट्रसभा लग्नुपर्नेमा चाहिँ पहल चाहिँ विशेष प्रचण्डको देखेको छ अरे, किनभने एकपल्ट लोवर हाउसमै प्रचण्डले मैले धेरैलाई प्रधानमन्त्री बनाएँ, झलनाथलाई बनाएँ, माधव बनाएँ, माधव नेपाललाई बनाएँ, केपी ओलीलाई अब बनाउने एउटा मात्रै व्यक्ति छ भनेर त्यो वामदेवलाई सङ्केत गरेको थियो। अब के त्यही उनी त्यही प्रोसेसमा अगाडि बढेका हुन् त प्रचण्ड?
होइन, अब पहिला हो भने पनि अब राजनीतिक रूपमा हेर्ने हो भने त्यो विषयलाई पहिला जनतामा लानुपर्छ। जनतामा लगेर चाहिँ हामी अब बहुमत प्राप्त गऱ्यौँ भने संविधान संशोधन गर्छौँ, संविधान संशोधन गरेर अप्पर हाउसको व्यक्ति पनि प्रधानमन्त्री हुने व्यवस्था गर्छौँ, त्यसपछि दुवै सदनका व्यक्तिहरू प्रधानमन्त्री हुने प्रणालीमा जान्छौँ भनेर चाहिँ जनअनुमोदन लिनुपर्छ पहिला। जनअनुमोदन पछि मात्रै त्यो संशोधनको प्रक्रियामा जान सकिन्छ। राजनीतिक मोरालिटी चाहिँ यो हो। तर यहाँ त के भयो, अब अर्को हारुवा त्यो नारायण काजी भन्ने हारुवालाई यिनीहरूले फेरि अप्पर हाउसमा लगि नै सके।
लगिसके
अब नारायण काजीले लगिसकेपछि वामदेवलाई लानु के को विषय भयो र? अनि यो बिडारीलाई बलिको बाख्रो बनाएर भए पनि वामदेवलाई बोको बनायो भने त्यो पनि अचम्म हुँदैन। हिजो सुशील अमात्य भन्ने थिए एकजना पाटनका, तिनलाई बलिको बोको बनाएर श्रीलङ्काका राजदूत थिए, अनि ठाउँ खाली बनाएर त्यहाँ माधव नेपाललाई चाहिँ संविधान सभाको सदस्य दुई ठाउँमा हारेको थिए नि त उनी, संविधान सभाको सदस्य बनाए। अनि यिनै अब यिनले माधव नेपाललाई बनाए भन्छन् होइन, के प्रचण्डलाई लात लगाएर माधव नेपाल चाहिँ भइरहेछन् त्यहाँ।
प्रचण्ड।
त्यहाँनिर राजनीतिमा जे पनि गर्छन् कि यिनीहरू पदका लागि जे पनि गर्ने नेताहरूको नाम हाम्रा नेपालीहरू हुन्। यिनीहरू जे गर्छन् यिनीहरू
जस्तो अहिले अध्यक्षद्वय ओली, दाहाल र नेपाल जुन उहाँहरूको चाहिँ पार्टीभित्र आफ्नै समूह छ, तर जुन समूहमा चाहिँ यो नेपाल चाहिँ अलिकति लमीको रूपमा देखियो भन्ने कुराहरू आइरहेको छ क्या। जस्तो ओलीका कुरा प्रचण्ड, प्रचण्डका कुरा ओलीतिर लग्ने, यो माधव नेपालको भूमिका चाहिँ यो पार्टीभित्र चाहिँ खास किन यस्तो भइरहेको छ, मतलब लमीको रूपमा देखिनुको चाहिँ?
होइन, ठ्याक्कै के हो हामीलाई त्यो थाहा छैन। सुरुमा यिनी चाहिँ यो प्रचण्डपट्टि सल्केको भन्ने थियो र ऐन मौकामा फेरि ओलीसँगै लम्केको भन्ने कुरो आयो।
अहिले पछिल्लो समय चाहिँ ओलीतिरै अब अलिकति
अब फेरि प्रचण्डसँग भन्ने कुरा आयो, फेरि ओलीसँग भन्ने कुरा आइराखेको छ
ईश्वर पोखरेल पनि बारम्बार दुईपल्ट त माधव नेपालको निवासै गएर गएको एक हप्ताभित्रमा भन्ने कुराहरू पनि आइरहेको छ। यो
होइन। अब किन गएका हुन् थाहा छैन, आफ्नो पदको सुनिश्चितताको लागि गएका हुन् कि बा लमी भएर गएका हुन् कि उनी पनि प्रचण्ड यो केपीको लमी भएर पनि त गएको हुनसक्छ नि त। हामीले त अनुमानमा पनि के पनि भन्यो भने त मान्छे हाँस्छन्, मान्छेलाई हँसाउनु त हामीले भएन। अब खालि यति हो, यिनीहरू विश्वसनीय नेतृत्व होइनन् र यिनीहरू पदको लागि मरिमेट्छन्। नेपाली जनता र राष्ट्र यिनीहरूको विषय होइन, यो चाहिँ आँखा चिम्लेरै भन्न सकिन्छ। हामी नेपाली जनता र राष्ट्रको पक्षमा बोल्ने मान्छे भएको हुनाले त्यतातिर काम कुरा गर न, नेता हो भन्नेसम्म हाम्रो कर्तव्य हो। अब उनीहरू चाहिँ त्यो नगरिकन अनन्य गरेर हिँड्छन् भने जनताको खप्की खान्छन् उनीहरूले, उनीहरू अपमानित हुनुपर्ने स्थिति त भइ नै रहेको छ। साथै भोलि चुनावमा गयो भने धक्का पनि खान सक्छन्, जस्तो काङ्ग्रेसले धक्का खाइरहेछ, मधेसीले धक्का खाइराखेका छन्, यो माओवादीले कस्तो धक्का खायो त बिचरा। माओवादी त पहिलो संविधान सभामा काङ्ग्रेसको 37, एमालेको 35 प्रत्यक्षतर्फ। पहिलो संविधान सभामा काङ्ग्रेसको 37, एमालेको 35, माओवादीको 120। सबै दललाई जोड्दाखेरि पनि माओवादी अगाडि थियो, मधेसवादीको 50 जति थियो होला, त्यो जम्मै प्रत्यक्षतर्फ 28 हो क्या त्यति बेला। त्यो जम्मै जोड्दाखेरि पनि के थियो, माओवादीको चाहिँ अग्रता थियो। अब त्यही माओवादी अब अहिले कहाँ आइपुग्यो त? दोस्रो संविधान सभा त हो 120बाट 25मा झऱ्यो। अब यस्तै हो भने अहिले यिनीहरू जहाँ 250-300को वरिपरि छन्, 200-275, 300को 200को 250को वरिपरि छन्, यिनीहरू चाहिँ घटेर फेरि 75मा आउन बेर छैन। त जनताले त सब कुरा हेरिराखेका छन् नि। लोकतन्त्रमा के हुन्छ भने त्यो तरिकाबाट चाहिँ बदमासी गर्नेलाई दण्डित गर्ने त्यो कुरा हुन्छ। अब काङ्ग्रेसको 200को वरिपरि थिएन दोस्रो संविधान सभामा, अब कसरी अहिले चाहिँ खस्केर कहाँ आइपुग्नु पर्यो त काङ्ग्रेसले? त्यस कारण लोकतन्त्रमा चाहिँ नेताहरूलाई दण्डित गर्ने संयन्त्र भनेको जनतै हुन्छ, हामीले भनेर हुँदैन।
जनता, तर यहाँ त त्यो देखेन नि, जनता चुपचाप देखियो
होइन, अब मत फेरि आउँछ नि त बाबु। जस्तो पहिलो संविधान सभा, दोस्रो संविधान सभा, प्रथम आम निर्वाचन पछिको त्यसका हामी सबै सिनारियो हेरौँ नि त। जस्तो केपी ओली नै पराजित भयो होइन त, दोस्रो संविधान पहिलो संविधान सभामा पराजित भयो होइन केपी ओली, त त्यही जनताले केपी ओलीलाई, त्यही केपी ओलीलाई पराजित गराइदियो, त्यही जनताले केपी ओलीलाई 2/3 दियो।
दियो,
त जनताले त न्याय त गर्दो रहेछ नि त।
तर यो उपनिर्वाचनमा त त्यस्तो देखेन नि त फेरि
अब त्यसो भने खुँदो खाऊ भने यही त हो नि मैले, हामी त्यसैले मैले भने हामीले भनेर हुँदैन नि त। जस्तो केपी ओलीलाई टिको लाएर कसैले प्रधानमन्त्री दिएको होइन भन्यौँ नि हामीले, कसैले राजाले टिको लाएर प्रधानमन्त्री बनाइदिएको हो र के प्रचण्डले केपी ओलीलाई प्रधानमन्त्री बनाइदिएको टिको लाएर 2/3 लिएर आए, संसदीय दलको नेता भए, बाध्य भए।
बनाएको,
अब झोला बोक्नको लागि प्रचण्ड पनि। राजनीतिमा के हुन्छ भने शक्तिले नै सबै कुरा निर्धारण गर्छ राजनीतिमा, खास गरी प्रजातान्त्रिक राजनीतिमा। अब सैनिक शासनमा, राजतन्त्रात्मक शासनमा अनि राजाले जे भन्थ्यो त्यही हुन्छ। जस्तो भनौँ राजाले जो मान्छे टिपेर मन्त्री प्रधानमन्त्री बनाइदियो भने त हिजो भैँसी गोठालो नसुहाउनेहरू कतिचोटि प्रधानमन्त्री भए त यो देशमा। राजाले ल किनभने सबभन्दा मरेको निम्सरो जो हुन्थ्यो त्यसलाई टिपेर ल त प्रधानमन्त्री भइस् भनिदिन्थ्यो, कुर्सी दिन्थ्यो। अब अहिले हामी लोकतन्त्रमा चाहिँ यो कुराको विरुद्धमा हामीले लोकतन्त्र ल्याएको। अहिले पनि अस्पतालमा सुतिरहने मान्छे प्रधानमन्त्री हुने हो भने अहिले पनि देश कसरी चल्ने भयो त?
देश कसरी चलिरहेको छ।
अहिले पनि नेताका स्वास्नी छोरीलाई लगेर बुहारीलाई लगेर मन्त्री बनाउने हो
हिजो मात्रै प्रधानमन्त्रीको त्यो स्वास्थ्यबारे जानकारी त्यो चिकित्सकहरूले चाहिँ अझै प्रधानमन्त्रीलाई ठिक भनौँ न एज युजुअल हेल्थमा आउन चाहिँ 6 देखि 1 वर्ष लाग्न सक्छ है भन्ने।
भनेपछि अब कर्मचारीले एउटा खरदारले एक वर्षमा जम्मा 29 दिनको छुट्टी पाउँछ। 29देखि 30 दिन गयो भनेदेखि उसले चाहिँ बेतले बिदा लिनुपर्छ। अब प्रधानमन्त्री 6देखि 1 वर्षसम्म बिरामी भएर सुत्ने हो भने त्यो सबै अवधिमा उनको के हुन्छ त भूमिका? उनले सुविधा इत्यादि लिन पाउँछन् कि पाउँदैनन् त? बालवाटर क्याप्चर गरेर उनले बस्न पाउँछन् कि पाउँदैनन् त? यसमा केही नियम लाग्छ कि लाग्दैन? यिनको अदालतले के भन्छ त? यो सबै भन्यो भने त लालबुझ जक्कलले हामीले बाटोमा कुट्ने होला फेरि। त्यस कारण यस्तो कडा कडा कुरा नगरौँ, अलिकति सजिलो मसिनो मिठो मुसुक्क हाँस्ने।
जस्तो अहिले के कुरा आइरहेछ अन्तर्राष्ट्रिय यो जुन मापदण्ड अनुसार चाहिँ यो जुन यो किडनी ट्रान्सप्लान्टको विषय छ 65 भन्दा माथिकोले चाहिँ गर्न नपाउने भन्ने छ। कानुनविदहरूले पनि कतिले पनि यो कुराहरूको विरोध गरिरहेका छन्। प्रधानमन्त्रीले जुन किडनी हाल्यो, हजुरलाई के लाग्छ यो साँच्चीकै
होइन। अब यहाँ त अब नातेदारीको पनि कुरा, आम मान्छेले चाहिँ त आम मान्छे त अस्पतालबाट पक्राउ हुन्छ हो।
यो नातागोतामा पनि अलिकति प्रश्न चिन्ह उठाइरहेका छन् यो।
अब त्यो त आउँछ, आम मान्छेलाई त अस्पतालमै गएर
अनि डाक्टर साहब, अनि मैले अर्को कुरा चाहिँ जुन प्रधानमन्त्री किडनी ट्रान्सप्लान्ट गरेर अमेरिका जाने अथवा थाइल्यान्ड जाने कता गर्ने भन्ने विषय पनि आएको थियो, तर त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यो गर्न नमिलेर चाहिँ यहाँ चाहिँ त्यो गरेको पनि भन्ने कुराहरू पनि गरिरहेका छन्।
अब त्यसलाई हेर्नुपर्छ। तर मैले बुझेसम्म सुषमा स्वराज पनि त यीभन्दा बढी उमेरकी थिइन् होइन, किडनी ट्रान्सप्लान्ट गराएको थियो त त्यहाँ। हेर्नुपर्छ, यो हल्ला हल्लाको पछाडि हामी लाग्नु हुँदैन। यहाँ नेपालको कानुन अनुसार नजिकको नाता हुनुपर्छ भन्ने चाहिँ मैले पनि सुने हो। तर कानुन भन्ने कुरा जहिले पनि निर्दललाई लाग्छ, दुब्लालाई लाग्छ, ठुला र शक्तिशालीलाई लाग्दैन। कानुन भन्ने कुरा गरिब दुखीलाई, कानुन नै गरिब दुखीलाई लक्ष्य गरेर बनाइएको हुन्छ।
गरिब दुखीलाई मात्रै लाग्ने,
जस्तो बहुविवाह, नेताले बहुविवाह बिहा गर्यो भने जेल जान्छ त। अहिले एउटा दलितको छोराले बिहा गरोस् त के हुन्छ? बहु कसैले पनि गरोस् न के हुन्छ?
तुरुन्तै 3देखि 4 वर्षको सजाय जरिवाना।
अनि अहिले क्याबिनेटमा बहुविवाह गर्ने मान्छे कति होला नि गन्ती गरौँ त। त्यस कारणले नियम कानुन भनेको कहिले पनि दुब्लालाई, निर्दललाई, कमजोरलाई हो।
नेपालमा चाहिँ त्यस्तो रहेछ,
अब किडनीकै कुरा गर्दा भाइले नै गरेको कुरा मान्ने हो भने त सुषमा पनि त 65 त माथिकी थिइन्, भयो त किडनी ट्रान्सप्लान्ट त्यहाँ पनि। त्यस कारणले हुन पनि सक्छ, त्यो दफा मैले हेरेको छैन। तर सपाट म के भन्नु सक्छु भने नियम कानुन भन्ने निर्दाको विरुद्धमा बनाइएको हुन्छ। जस्तो भ्रष्टाचार पनि बालवाटार खायो भने त पार्टीको महासचिवलाई केही भयो, लीलामणि पौडेललाई केही भयो, दुईवटा प्रधानमन्त्रीलाई केही भयो, जो त्यो 84 वर्षको बड्डो चन्द्रदेव जोशी भन्ने बड्डो, अनि यो कुनै हैसियतमा नभएको गच्छेदार,
केही भएन। गच्छेदारको त अब सशस्त्र पछुवा गाडीहरू पनि फिर्ता पठाइयो भन्ने कुराहरू आइरहेको छन् यही बिच।
अब लखेट्छन् नै उनीहरू त, उनीहरू लखेट्छन्, जेलमै लगेर कोचिदिन्छन्, किनभने कोही छैन अहिले अब गच्छेदारको। अब त्यही गच्छेदार चाहिँ मन्त्री भएदेखि कारवाही हुन्थ्यो त। त्यस कारणले नियम कानुन भनेको निर्दा, कमजोर, दुब्ला पातला त्यस्तालाई हो।
जस्तो कि केही भनौँ न 2.5 वर्ष अगाडि तपाईँले मसँगै कुरा गर्दाखेरि चाहिँ एउटा भविष्यवाणी गर्नु, भविष्यवाणी मतलब विश्लेषण गर्नुभएको थियो कि यो पार्टी एकता हुनुभन्दा अगाडि यिनीहरूको यो हुँदैन, शक्ति सङ्घर्षमा लाग्छन् भन्ने ठ्याक्कै त्यो देखियो क्या अहिले चाहिँ यो दुई अध्यक्षमा चाहिँ। अब यिनीहरूको अब आउने चाहिँ अलिकति डाक्टर साहब भनिदिनु के हुन्छ,
त्यो त मैले भनिसकेको छु, केपी ओलीले प्रधानमन्त्री छोड्नु पर्यो भने मध्यावधि हान्छन्, प्रचण्डले प्रधानमन्त्री हुन पाएनन् भने पार्टी फुटाउँछन्।
गिर्जाले गरे जस्तै मध्यवाली
यिनीहरू त गिर्जाभन्दा पनि गई गुज्रेका हुन् नि यिनीहरू त। अब गिर्जाले चाहिँ मध्यावधि हाने किनभने 6 महिना प्रधानमन्त्री हुनको लागि। अघि मैले जनताको कुरा गरेँ नि, जनताले एक ताजन गिर्जालाई दिएपछि अनि कसरी तिल मिलायो त। त्यस कारणले अब जनताले थप्पड नदिएको अवस्थामा बाहेक अब अहिले जनता चाहिँ शक्तिशाली नभएको हुनाले अहिले शक्तिशाली छन् कार्यकर्ताहरू। कार्यकर्ताहरूले यो के गरेको भनेर त्यहाँ स्वाभिमान, एउटा पनि स्वाभिमानी कार्यकर्ता रहेनछ नि त यिनीहरूको। यस्तो गर्ने यिनलाई एउटा दिन पाए भने पुग्यो। अब युनियनको निर्वाचन कहिल्यै गर्दैनन्, कर्मचारीको सम्मेलन कहिल्यै गर्दैनन्, कहिले गर्दैनन् नि। अब सहिरहन्छन् उनीहरू, किनभने जसरी नेतालाई खुसी पारेर त्यहीँबाट अखिलको अध्यक्ष हुँदा हुँदै हाउस छिर्नुपर्ने छ नि त।
त्यहीँबाट
अखिलको अध्यक्षले त वार्ड अध्यक्ष पो हुने हो त, सिधै एमपी हुने हो, त्यस्तो नि हुन्छ कहिले।
सिधै आओस् देखिएको पनि छ हामीले।
अनि त्यहाँ त्यत्र वरीय नेताहरू छन् बिचरा, 20औं वर्ष सङ्घर्ष गरेका, जेल नेल खाएका, परिवार गुमाएका नेताहरू छैनन् त्यहाँ। इभन हाम्रो त्यो क्रान्तिकारीको अध्यक्ष भएको त्यो लेखनाथ नेउपाने भन्ने अहिले पनि चाहिँ त्यहाँभित्र गइराखेको छैन, गइरहेको छैन नि त। अनि यिनीहरूलाई चाहिँ उम्रिदिएका तीन पात यिनीहरू, त्यसपछि गएर त्यहाँ चाहिँ तथानाम गर्छन्, यिनीहरूले चुक्छन्, गल्ती गर्छन्। त्यस कारणले परिपक्वता पनि चाहियो, वरीयता पनि चाहियो, राइट म्यान राइट प्लेस हुनु पर्यो। उछिन पाछिन दौडधुप गरेर लुटतन्त्र हो यो। यसमा नियम कानुन हुँदैन, यसमा वरीयता हुँदैन, यसमा पारदर्शिता हुँदैन, यसमा योग्यता कर्म जो पायो त्यो एउटालाई चाहिँ उफ्री माथि पफ्री, जहीँ पनि युवराज खतिवडा, जहीँ पनि युवराज खतिवडा। उहिले त पञ्चहरूलाई मनमोहन अधिकारी भन्थे, यी पञ्चहरू राजाका ज्वाइँ हुन् कि क्या हो भन्नु भन्थे। अनि युवराज खतिवडा चाहिँ सम्झिरहेछन् केपी ओलीका। आफू चाहिँ जे पनि गर्ने, केही पनि मर्यादा बस्नु नपर्ने, कसैलाई चाहिँ आलो पालो पनि नहुने, कार्यकर्तालाई चाहिँ के भनेदेखि न्याय पनि गर्नु नपर्ने, आफू चाहिँ जे गरे नि हुने, अनि अरूले चाहिँ सम्पूर्ण नियम मान्नुपर्ने, कानुन मान्नुपर्ने।
युवराजलाई त झन् मन्त्री थपिदियो, सञ्चार मन्त्री नै बनाइदियो।
अनि के मतलबको कुरा छ त त्यहाँ? त्यत्र त्यता वरीय नेताहरू छन् त, जिन्दगीभरि जागिर खाएको, चारतिरबाट पेन्सन आउँछ कि के त, कि ठिक छ कता हो कता देशले प्रतिफल। जस्तो भारतमा मनमोहन सिंहले यस्तै खालका थिए, मनमोहन टेक्नोक्रेट थिए, बोकेर ल्याएर चाहिँ भारतीय राजनीतिमा हुले, अर्थतन्त्र साँच्चै नै सुधारे। अलिकति एउटा उद्योग खुलेको छैन, रुग्ण उद्योगहरूलाई रिओपन गर्दै पनि त हुन्छ नि। अर्काको लागि काम गर्नेहरूलाई यिनीहरू प्रमोसन गर्दै हाम्रा देशका जनताले तिरेको करबाट मोज मस्ती गर्दै कहिले बिरामी भयो भनेको छ, कहिले फलानु भनेको छ, कहिले मध्यावधि भनेको छ, कहिले सङ्कटकाल भनेको छ, कहिले फलानु भनेको छ। जनताको दिमाग चाट्ने कुरा हो। यसबाट नेपाली जनताको भलो हुँदैन। नेपाली जनताको भलो नहुने कुरामा हामी बहकिनु हुँदैन। उठाउनुपर्छ आवाज क्या, कसै न कसै त उठाउनु। सबै लाचार भयो भने देश मरे जस्तो हुँदैन। यो देशलाई जिउँदो राख्नुपर्छ भन्ने चाहिँ अभियान हो हाम्रो र हामी त्योतिर छौँ। यस्ता ल्याङ्ग्राले केही भने पनि केही फरक पर्दैन, हामी हाम्रो आवाज दिइरहन्छौँ।
जस्तो सरकारले गरेको कमी कमजोरी आलोचनाहरूको कुरामा यो सत्ता भनौँ न प्रतिपक्ष काङ्ग्रेसले आवाज उठाउनु पर्ने, तर त्यो काङ्ग्रेस भन्ने चाहिँ अहिले आफ्नै भित्र उनीहरू युद्धमा छन् क्या। जस्तो शेखर कोइरालाहरूले नै अब सभापति चेन्ज गर्नुपर्ने भयो, अब सभापति शेरबहादुर देउवा नै भयो भने काङ्ग्रेस ध्वस्त हुन्छ, समाप्ति हुन्छ भन्ने आरोपहरू लगाइरहेका छन्। रामचन्द्र पौडेलले त अब सभापतिले अब अस्ति 20 जना उ गर्दाखेरि पैसा खाएर गठन गरेको भन्नेहरू कुरा पनि गरेका छन्। आखिर देउवाप्रति पार्टीभित्रै किन सबैले असन्तुष्टि जनाउनुको कारण चाहिँ?
होइन, त्यो त अब शेर्पाको नेतृत्व अकर्मण्य छ, त्यो कारणले नै हो। जहाँसम्म पैसाको कुरा छ, रामचन्द्रले पनि पैसा खाएर नियुक्ति गर्छन् नि मन्त्रीहरू। रामचन्द्र त्यो खोक्नुको अर्थै केही छैन।
होइन, खाएर गर्थे तर भित्र मिलेर खान्थे, तर अहिले चाहिँ भन्न थाले नि त, आरोपै लाउन थाले।
अनि त्यो त अब कुनै पनि अपराधको एउटा सीमा हुन्छ। घडा फुट्यो नि त अहिले। कुनै पनि कुकर्मको गीताले एक ठाउँमा के भनेको छ भनेदेखि गलत कामको परिणाम कहिले पनि सही हुँदैन।
एक न एक दिन
एक न एक दिन गलत काम चाहिँ गलतै रूपमा बाहिर आउँछ। महराको कुरा त्यही भयो, अरू हराको कुरा पनि त्यही हो, पौडेलको कुरा पनि त्यही हो। यो पौडेल फौडेलले यस्तो कसैको पनि नाम लिनुको केही पनि अर्थ, यिनी जम्मै उस्तै हुन् होइन। अलिकति भिन्ने जस्तो प्रदीप गिरी मन्त्री हुनको लागि होड गरेनन् नि त, सबैले प्रदीप गिरीको बरु नाम लिन्छन् नि त।
लिन्छन् हो।
त्यस कारणले अलिकति मननयोग्य काम चाहिँ कसैले पनि गरेको छैन, त्यो कुरा सत्य हो। तर हाम्रो भनाइ चाहिँ के भने तिमीहरू स्वस्थ प्रतिस्पर्धा गर न, ठिक छ, तिमीहरू पार्टी अध्यक्ष चेन्ज गर्छौ भने पनि स्वस्थ प्रतिस्पर्धा गर। पैसा खाएर, व्यभिचार गरेर, दुनियाँ गरेर, विदेशी गुहारेर के यस्तो अध्यक्ष हुनु पनि कुनै अध्यक्ष हो? अमिताभ बच्चनको डायलग जस्तो ए जिना भी कोही जिना है लल्लु, अलिकति गर्विलो जीवन जिउनु पर्यो नि। मन्त्री अरे प्रधानमन्त्री अरे माग्ने जस्तो भएर जहिले स्याउ स्याउ गरेको छ, राज्य लुटेको छ, जनतालाई भुटेको छ, दुःख दिएको छ। बाटोघाटो हामीले हेरेर आयौँ, कस्तो छ बाटो। अब यी पनि हाम्रा अहिलेका चाहिँ निर्माण यातायात मन्त्रीले 9000 खाल्डाखुल्टी टालेर, त्यसो भने पुतली सडकको 29 वर्षदेखि फुटेको ढल चाहिँ किन नटालेको त? त्यसो भने त्यो चाहिँ 9000मा किन नपरेको त?
त्यो चाहिँ 9000 परेन जस्तो छ।
हो, यस्तो यस्तो बेहुदा कुरा गर्दै हिँडेपछि अनि दिन्छन् जनताले ताजन, अनि थाहा हुन्छ।
जस्तो अहिले हजुर यो संहितालाई कसरी हेर्नुहुन्छ? संहिताको पक्ष हो कि तपाईँ?
होइन, म त कुनै कसैको पनि पक्ष अथवा विरोधी भन्ने होइन। कुनै पनि चिजलाई देश र जनताको पार्न सक्दाखेरि त्यो पार्न सकिन्छ, पार्न सकिएको हदमा त्यो राम्रो हुन्छ, सङ्घीयता भए पनि गैर सङ्घीयता भए पनि। जस्तो ली कुवान युलाई कसैले सोधेको थियो, तिम्रो व्यवस्था त डिक्टेटोरियल भयो, आधुनिक युगमा पनि तानाशाही शासन गर्ने भन्दा मेरो सिस्टम डिक्टेटोरियल भयो कि नन डिक्टेटोरियल भयो त्यसलाई म त्यत्रो केयर गर्दिनँ, मेरो जनताले परिणाम पाए कि पाएन म त्यसलाई मात्रै केयर गर्छु। र कुनै पनि एक्जिक्युटिभ पावर चाहिँ डिक्टेटोरियल नै हुन्छ। अमेरिका पनि डिक्टेटरसिप नै हो। तिमीहरूले त इराकमा आक्रमण गरे पनि डेमोक्रेसी नै हुन्छ, ह्युमन राइट नै हुन्छ। कुनै अर्काले चाहिँ आफ्नो न्यायोचित अधिकार माग गर्यो भनेदेखि पनि प्रजातन्त्र विरोध हुन्छ। यो डबल स्ट्यान्डर्ड मान्न सकिँदैन भन्ने खालको कुरा छ नि। त्यस कारणले नेपालमा प्रणालीभन्दा पनि आचरण संस्कार समस्या देखियो। जस्तो यिनीहरू अहिलेका त कम्युनिस्ट पार्टी हुनु होइन त, कम्युनिस्ट नेतृत्व हुनु होइन, यिनीहरूको जतिको विलासी र ऐयासी जीवन, यिनीहरू जति महँगा र चट्किलो भड्किलो जीवनशैली काङ्ग्रेसको छ त।
छैन,
प्रदीप गिरी मकै खाँदै चाहिँ बागबजारको सडकमा हिँड्दै गरेको देखिन्छ। अनि गृहमन्त्री प्रधानमन्त्री भइकन बागबजारको गल्लीमा पैदल हिँडिराखेको कसैले पनि बाबुराम भट्टराई अथवा यो के हो यो केपी ओली अथवा प्रचण्डलाई देखाएको छ कसैले सडकमा? कम्युनिस्ट भन्दैमा हुँदैन, कम्युनिस्ट जस्तो आचरण हुनुपर्छ। काङ्ग्रेस भन्दैमा हुँदैन, डेमोक्रेटको जस्तो आचरण देखिनुपर्छ, अनि मात्रै को के भन्ने कुरा आउँछ।
यिनीहरू नामका मात्रै कम्युनिस्ट हुन्।
अनि यिनीहरू त कम्युनिस्टै होइन नि, सिद्धिहाल्यो, त्यसलाई लिएर अर्कै डिबेट गरौँला। खालि के भने सङ्घीय व्यवस्थाको तपाईँ पक्ष कि विपक्ष भन्दा म चाहिँ कुनै पनि व्यवस्थाको पक्ष वा विपक्ष छैन। कुनै पनि अव्यवस्थालाई पनि व्यवस्थामा बदल्दै हामीले अगाडि जानुपर्छ र जनताको विरुद्धमा हुने व्यवस्थालाई पनि, जस्तो राजाको व्यवस्था निरङ्कुश थियो, पूर्व पश्चिम राजमार्ग त बनाए, बासुलिङ मिल त खोले, कृषि औजार कारखाना पनि खोले, बाँसबारी छाला जुत्ता कारखाना पनि खोले।
भए जति ठुल्ठुला उद्योगहरू सबै राजाले नै खोलेका हुन् भनिन्छ, तर अहिले बन्द छन् सबै।
खोले। अनि त्यसो त्यो भन्यो भने यहाँ प्रतिगामी भन्छन्, बोल्नै हुँदैन। मलाई एउटा लालबु जक्करले सामनैमा भन्यो, सरले भनेको कुरा मान्ने हो भने त योभन्दा पञ्चायती व्यवस्था ठिक थियो भन्नुपर्ने हुन्छ भन्यो। यहाँ त एमए पढेको मान्छेको बुद्धि यस्तो हुन्छ। अब हामी मजदुरको कुरा गर्दैछौँ, एमए पढेको मान्छेको अवस्था यो छ भने अनि मजदुरले कहिले बुझ्छ त यो कुरा? ऊ बेरोजगार भयो भन्ने कुरा कहिले बुझ्छ त मजदुरले? ऊ किन बेरोजगार भएको त? उखु कृषकले चाहिँ उखुको मूल्य पाइराखेका छैनन्, के कारणले नपाइराखेको त?
फेरि आन्दोलनमा आउने भन्ने कुराहरू
अब उखु मैले उत्पादन गरेको वस्तुको पनि मूल्य प्राप्त गर्नको लागि मैले सङ्घर्ष गर्नुपर्ने, अझ शहीद हुनुपर्ने होला। सिमानाको रक्षा गर्दा गर्दै गोविन्द गौतम चाहिँ शहीद भए। सिमानाको रक्षा चाहिँ गोविन्द गौतमहरूले गर्नुपर्ने भए अनि नेपाली सेना किन चाहियो त फेरि? किन चाहियो नेपाली सेना?
ब्यारेकमा मात्रै बसेको देखियो यहाँ
अनि किन चाहियो त त्यो सेना त्यसो भने? त्यस कारण सेना आफैमा समस्या कि समाधान होइन। सेनालाई कसरी राज्यले प्रयोग गर्ने समस्या समाधान हो।
प्रयोग गर्ने।
सिमाना रक्षाको लागि प्रयोग गर्दाखेरि सेनाको अर्थ भयो, अनि सिमाना रक्षाको लागि प्रयोग नगर्दाखेरि त जागिरको कुरा भयो। अब जागिर खानको लागि यत्रो महँगो सेना किन पाल्नु पर्यो हामीले?
अस्ति रक्षा मन्त्री लिपुलेख हो कि कहाँ जाने भनेर हेलिकप्टर आउनुभयो, तर बिचमै फर्केर आउनुभएछ।
त्यो हुन्छ जाने कुरा। यही पहिला अखिलवाला यो रविन्द्र अधिकारीहरू हुँदा हो कि अब योगेश भट्टराईहरू हुँदाखेरिको त्यही कालापानी जाने भने उल्टो 577 मिटर यता इन्डियन सेना आयो। त्यस कारणले यी त्यहाँ गइदिएका भएदेखि त्यो क्षेत्रै क्याप्चर गरिदिन्थ्यो इन्डियाले, किनभने यिनीहरूको कुनै हैसियत छैन, यिनीहरूलाई जे गरे पनि हुन्छ भन्ने उता मेसेज गइरहेको छ, हेप्छन् हामीलाई उनीहरूले। त्यस कारणले हामी आफू नहेपिने हो भने हामीले आफ्नो अर्थतन्त्र बलियो बनाउनु पर्यो। विदेशी निर्भर राजनीतिलाई जस्तो अघि हामीले कुरा राप्रपाको एकता राजाले गराइदिएका, राजाले नरेन्द्र मोदी भेटेर आए, अनि नरेन्द्र मोदीलाई भेटेर इन्डियाले भनेर हाम्रो पार्टीहरूको एकता हुने हो भने अनि यसले भोलि देश र जनताको पक्षमा सेवा गर्छ त?
जस्तो अब बाबुरामले पनि एकपल्ट भनौँ न केही वर्ष अगाडि नै भनेका थिए कि यो नेपालको राजनीतिको चाबी चाहिँ दिल्लीमा छ भन्ने।
त्यो त उसलाई थाहा छैन।
एउटा पूर्व प्रधानमन्त्री भएको मान्छेले अब नेपालको चाबी नै दिल्लीमा छ भन्नुको अर्थ चाहिँ
उनले प्रधानमन्त्री हुनै परेन, उनी बसेर जनयुद्ध हाँक्थे उनीहरू, उसैले जनयुद्ध गरिदिएपछि चाबी हुन्छ भन्ने कुरा थाहा छैन त बाबुरामलाई,
त्यो त्यसो भए नेपालको चाबी साँच्चीकै दिल्लीमै रहेछ, भारतकै हातमा रहेछ होइन त?
होइन? अब प्रभाव हामीले भन्दा प्रभाव छ उसको भन्ने हो
तर यो मैले किन भन्दाखेरि जस्तो हजुर नै इन्डिया जानुभयो, अब के नै होला, के केसी इन्डिया गयो भारतमा को कोलाई भेटा के के नै होला भन्ने यहाँ हल्ला भयो क्या। अनि कोही इन्डिया जाँदाखेरि नेतै जाँदाखेरि अथवा प्रचण्ड ओली नै कोही गयो भने यहाँ त्यस्तो हल्ला हुन्छ क्या। आखिर यो भारत चाहिँ नेपालप्रति मतलब दुईजनाको यो अलिकति यस्तो
होइन। हाम्रो सबै परिवर्तन उतैबाट हुन्छ। जस्तो 7 सालको क्रान्ति उतैबाट भयो, राजनीतिक दलहरू उतै खुले, जनयुद्ध उतैबाट भयो, अनि भन्दैन त मान्छेले त्यो भएको क्या। जस्तो म गएँ उपचार गर्न गइराखेको छु, मेरो भारत भ्रमण व्यक्तिगत भन्दा राजनीतिक विषयसँग जोडिएकै छैन। यस्तो हो, यो चाहिँ हाम्रो मनोवैज्ञानिक समस्या हो।
तर यहाँ त्यो अर्थमा बुझेँ क्या
कोही पनि जस्तो मै राजीव गान्धी अस्पतालमा चाहिँ ट्रिटमेन्ट गरेर आएँ, यहाँको एउटा खैरातेले चाहिँ सुरेन्द्र केसी रको एजेन्ट हो भनिदियो।
रको
अब यसको त के दबाई छ र? यो त उनीहरूमा चाहिँ रहेको मनोगत समस्या हो
जस्तो डाक्टर साहब अघि हजुरलाई मैले यो उसको यो संहिताको कुरा चाहिँ किन जोडेँ भन्दाखेरि आज मात्रै यो जनमोर्चाको सांसद दुर्गा पौडेलले चाहिँ यो संहिता खारिज गर्नुपर्छ भनेर यो प्रस्ताव पेस गर्नुभयो। साँच्चै यो चित्रबहादुरले भने जस्तै संहिता नेपाललाई चाहिँ भारी भयो कि अहिलेको स्थितिमा?
होइन, भारी भएको हो, तर यो भारी कसले बोकाएको त
यो संहिता जुन व्यवस्थापन गर्नु पर्थ्यो त्यो भएको छ कि छैन हजुरको ठ्याक्कै भनिदिनु।
होइन? यो त ए बाबा महँगो त पक्का हो नि त, किनभने चाहिँ 75 जीविस अनि होइन त्यो बेला 75 जीविसले र चाहिँ 4000 गाविसले अनि विकेन्द्रीकरणको आधारमा नेपालको प्रशासन सञ्चालन गरेका थिए।
झन् महँगो भयो भन्ने कुराहरू 800 कति
अब अहिले अब मन्त्री मात्रै चाहिँ अब हाम्रो मन्त्रीहरू मात्रै 75 पाल्नु परेको छ हामीले होइन। अनि 3टा प्रदेश कति 7वटा प्रदेशहरू छन्, 77वटा जिल्लाहरू भए, अनि 753वटा चाहिँ स्थानीय इकाइहरू भए, अनि यी ज्वाइँ पाल्दा पाल्दै हाम्रो सम्पूर्ण 60% चाहिँ बजेट त्यसमा खर्च हुन्छ भन्ने छ। कर्मचारी यी ज्वाइँहरू सम्पूर्ण पाल्दा पाल्दै हाम्रो 60% बजेट सिद्धिन्छ। 60% बजेट चाहिँ 40% रह्यो, 40% मध्ये आधी चाहिँ वित्तीय व्यवस्थापन हुन्छ, त्यो भने ऋण ब्याज इत्यादिको लागि हो आधी, त्यसमा 10% रकमान्तर हुन्छ। अनि 10%ले विकास, अनि यो चाहिँ पुतली सडकको ढल 29 वर्षदेखि नछोपिनुको कारण त्यही हो नि त। अनि यो महँगो र सम्भव छैन भन्ने कुरा त्यसै देखियो नि त।
तर यो हामीले ल्याएको हो त। चित्रबहादुर केसीहरूले पनि भत्ता खाएर ल्याएको सिस्टम, दुर्गा पौडेलहरूले भत्ता खाएर ल्याएको सिस्टम होइन यो, हामीले ल्याएको हो यो। किन ल्याएको त यस्तो सिस्टम उनीहरूले? अनि
फेरि अहिले विरोध पनि गर्छन् फेरि
हो त हामीले ल्याएको हो त यो, नेपाली जनताले ल्याएको हो यो। आफै ल्याउने अनि भत्तो खाने। अब अहिले पनि त्यहाँ हाउसमा हेर्नु न, कोही पनि त्यहाँ चाहिँ काममा चाहिँ सरिक हुँदैन, खालि भत्ता एक दिन गयो, एक दिन गएर भत्ता बेच्ने बित्तिकै 1000-2000 रुपियाँ पाकिहाल्दो रहेछ। भत्ता खान मात्रै उनीहरू त्यहाँ जाने, खालि भत्ता खान मात्रै। अनि तलब सुविधा, विदेश भ्रमण, सम्पूर्ण कुरा त्यो नेपाली जनताले गरेको त। दुर्गा सुवेदी कि के अरे नाम भनेको, दुर्गा पौडेल चाहिँ यो भत्ता खाँदिरहेनछन्, चित्रबहादुर केसीले चाहिँ यो भत्ता खाएनछन् हिजो।
दुर्गा पौडेल
हामीले ल्याएको हो त यो। आफू ल्याउने अनि नेपाली जनता टाउकोमा हालिदिने त्यो।
भनेपछि त चिमटे जस्तो गर म दुखे जस्तो गर्छु भनेर यो
त्यस्तो देखियो नि त व्यवहारबाट त। चित्रबहादुर आफै डिपिएम भएको होइन यही व्यवस्थामा,
उप प्रधानमन्त्री भएको।
अनि सम्पूर्ण गरेर हिँड्ने, खाने जति सबै ख्वाप्पै पार्ने, अनि सङ्घीयता भएन भने रुने, रोएर हुन्छ। रोएर हुने भने त मैले 30 वर्ष भयो नि त यो आवाज दिन थाल्यो, के तातो पानी लाग्यो त। गर्ने ठाउँमा उनीहरू छन्, हुन्छन् उनीहरू नै, अनि उनीहरू नै त्यहाँ हुँदैन भने जस्तो गर्छन्, जनतालाई दुःख दिन्छन्। अब हेर्नु त कति महँगो भयो, कर कति भयो, भुइँ
तर यो नेपालको जनता चाहिँ यो दुःख पाएर भारी बोकेर ऋणमा चुल्लुमा डुबेको छ वर्षै पछि, यो 38 बाट अब 40 होला अर्को साल ऋण होइन टाउकोमा, तर चुप चाहिँ किन लाग्छन् क्या डाक्टर साहब? यो
होइन। ऊ जनता हो, ऊ जनताको तिनवटा तह हुन्छ, रैती हुन्छ, जनता हुन्छ, नागरिक हुन्छ। ऊ बल्ल बल्ल जनता भएको छ, नागरिक बुझ्दै बुझ्दैन बिचरा। ऊ त यो भगवान्को कृपा हो, यो हाम्रा नेताहरूले चाहिँ एक न एक दिन हामीलाई त्राण दिन्छन् भन्ने विश्वासले, विश्वास पालेर ऊ जनता त विवश छ नि, कहिलेकाहीँ ऊ निर्णय गर्छ नि।
भनेर जनता अब नागरिक हुनु पर्यो।
जनता नागरिक भएपछि मात्रै अनि तैँले चाहिँ मोज गर्ने, मैले किन ऋण बेहोर्नु पर्ने भन्ने प्रश्न उठाउँछ उसले। जस्तो अहिले यिनीहरूलाई यति गाह्रो भइराखेको छ कि यो मिनेन्द्र रिजाल भन्ने एकजना पढे लेखेकै सांसद हुन्, मेरा मित्र पनि हुन्, कुलमान घिसिङलाई चाहिँ भ्रष्टाचार विरुद्ध मुद्दा दायर गर्ने अरे।
पूर्व सञ्चार मन्त्री पनि हुनु,
अब यो कुलमानले भ्रष्टाचारै गरे पनि त लोड सेडिङ मुक्त गराइदिएको छ नि त नेपाललाई, भ्रष्टाचारै गरे पनि।
मुक्त गराइदियो।
अब के भएको त्यो मलाई थाहा छैन होइन, तर राम्रो काम गर्नेलाई चाहिँ लखुवा लाउने यो देशमा चलन छ नि। अघि हामीले लीलामणि पौडेलको कुरा गऱ्यौँ नि त, लीलामणिले बालुवाटार काण्डमा उनी फसे, त्यो कुरा अर्कै हो। तर भ्रष्टाचार गरे, नातावाद कृपावाद गरे, राज्यको साधन स्रोत चाहिँ दुरुपयोग गरे भन्ने त आजसम्म कसैले सुनेको छैन, सुनेको छ त? तिनलाई नै किन निकाल्नु पर्ने त फेरि?
फेरि देवाको सासूलाई चाहिँ नझिकाउने, जाप आङछिरिङको छोरीलाई केही नहुने, ओलीका सालीलाई केही नहुने
अनि अनि नहुने, अनि के नहुने, अनि एउटै त्यो बाहुन चरीलाई नै चाहिँ किन लखेट्नु पर्ने त यिनीहरूले?
भने जेमा पनि नातावाद किरापात पैसा पुँजीको खेल हुँदो।
होइन, त्यो त भइगयो। र हाम्रो भनाइ चाहिँ के भनेदेखि राम्रो काम गर्ने, राम्रो प्रतिभालाई प्रवर्धन गर्नुपर्छ भन्ने त्यो हामीले सोच विकास गर्न सकेनौँ, त्यो दुखान्त हो। त्यस्तो प्रणाली अपनाउँ, राइट म्यान राइट प्लेस गरौँ, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था गरौँ।
तर बारम्बार हजुर भनिराख्नुहुन्छ कि राइट म्यान राइट प्लेस गरौँ, यो गरौँ त्यो गरौँ, तर यो नेतृत्वहरू चाहिँ सुन्दैनन् क्या।
होइन, उनीहरूको सिम्पल छ नि त। जस्तो अब त्यहाँ राजदूत यिनी भए भने आफ्नो खालको स्वार्थ त त्यहाँ साध्न पाइएन नि त। अब आफ्नो एउटा मरेको लाचार छायालाई त्यहाँ लगेर राजदूत बनाउन पाइयो भने त त्यो मञ्चलाई नै व्यक्तिगत दुरुपयोग गर्न पाइयो नि त। म विश्वभरिका चाहिँ राजदूतावासहरूमा, नेपाली राजदूतावासहरू भए ठाउँमा पुगिराखेको हुन्छु। उनीहरूले यो कुरा उनीहरूले यो अप्ठ्यारो भनिरहेका हुन्छन्। नेता आउँछ, फ्रान्समा नेता आउँछ अरे, अनि फ्रान्समा एउटा सम्मेलनको लागि नेता त्यहाँ पुग्यो, अनि उसले नजिकै बेल्जियम छ, अनि बेल्जियमको राजदूतलाई भन्छ, राजदूत साहब म त्यहाँ आउँदैछु, गाडी लिन पठाउनुहोस् भन्यो, म त्यहाँ 15 दिन बस्छु, खानपिनको व्यवस्था गर्नुहोस्, स्वास्नी छोरी बुहारी समेत लिएर आउँछु भन्छ अरे, थर्काउँछ।
उनीहरू व्यक्तिगत रूपमा एउटा त्यो राजदूतावासलाई एउटा घर बनाउँछन्
घर बनाउने, अनि त्यहाँ गयो, अनि त्यो दिएन भने त्यो राजदूत भएन भनेर अनि यहाँ कड्किन्छन्।
भनेर यहाँ एउटा न एउटा
अनि लीलामणि यो राज्यको साधन स्रोत त्यसो गर्न नदिने मध्येमा एउटा भन्ने मैले सुनेको छु। अब त्यो पनि अहिले उनलाई त्यहाँ
अयोग्य ठहराएर फिर्ता बोलाइन्छ।
त्यो यिनीहरूको चलन छ। पहिला म युके पुगेको थिएँ, नेपाली राजदूतावासमा गएँ, अनि एउटा कोठा देखाएँ त्यहाँ एउटा, यो कोठा हजुर डाक्टर साहब यो कोठामा चाहिँ सुर्तीको हस्बेन्ड आएर 6 महिना सुतेर गएको भन्थे, 6 मन्थ। मैले चाहिँ त्यहाँबाट जर्मनको राजदूतलाई फोन गरेको, मैले फोन गरेको भन्ने बित्तिकै राखिदियो मैले चाहिँ। अनि ज्वाइँलाई त 6 महिना सुताउँदा रहेछन् त यिनीहरू, किनभने श्रुतिको ज्वाइँलाई 6 महिना सुताइदियो भने त अर्को 6 वर्ष राजदूत हुन पाइयो।
राजदूत
यो एउटा मोडल मात्रै मैले भनेको, सबैले यही गर्छन् विश्वभरि। हो, त्यो गर्ने राजदूत फुल टर्म काम गर्न पाउँछ, फेरि उसको पुनर्नियुक्ति हुन्छ। होइन भने लीलामणि
भनेपछि सरल रूपमा भन्दा जसले चाकरी गर्छ उसको अवधि बढ्दै जाने, पद पाउने,
त्यो त अब मिनिमम कुरा हो, त्यो त बोल्नै पर्दैन।
डाक्टर साहब अब जाँदा चाहिँ हामी अन्तिममा छौँ, जाँदा एउटा प्रश्न, नेपाल यो कुटनीतिक क्षेत्रमा नेपालको कस्तो छ यो अलिकति?
अब यस्तो गरेपछि त कुटनीतिक विश्वसनीयता स्खलित हुन्छ नि त। अब काहीँ पनि कमजोर मान्छेलाई मात्रै यिनीहरू राजदूत बनाउन पठाउँछन् होइन। अब के भन्ने है, अब उनीहरू व्यक्तिगत रूपमा भन्यो भन्ने हुन्छ, एकदम लज्जाबोध हुन्छ यिनीहरूको कार्यशैली। किनभने अब कोही कुटनीतिज्ञ नै विश्वभरि नेपालका राजदूतहरूमा कूटनीतिक क्षेत्रको मान्छे राजदूत भएर गएको मलाई अहिले म्यानमारको चाहिँ होला, कूटनीतिक क्षेत्रबाट आए जस्तो लाग्छ मलाई। अरू जम्मै कि सासू कि साली कि भान्जी कि मेनपावरको दलाल कि बुहारी, यस्तो मात्रै देखिरहेछौँ त हामी, कि नेतो। अब नेतोलाई राजदूत बनाउन किन पठाउनु पर्यो? उसको क्षेत्र त नेतागिरी हो नि त।
खतिवडालाई त 6 महिनापछि अब अमेरिकाको राजदूत बनाएर पठाउने भन्ने कुराहरू पनि
हो, अब खतिवडालाई त एक दिन पनि पदभन्दा बाहिर राख्नै भएन। अब के हो यिनीहरूको ज्वाइँ हो कि के हो मलाई थाहा छैन, बनाउनै पर्यो त। त्यस्तो भएपछि कसरी कुटनीतिमाथि जान्छ त? त्यस कारणले यिनीहरूको यो शैली छ। जे होस्, अब हामी यो सबै राष्ट्रिय बर्बादी भइरहँदा साँची बस्न बाध्य भयौँ। हाम्रो पनि लाचारी हो कि बाध्यता हो त्यो म भन्न सक्दिनँ, तर हाम्रो कुटनीति ठिक दिशातिर गए जस्तो। पहिला त्यो गौरव थियो नि त, पहिला राष्ट्रसङ्घको महासचिवको लागि नेपालका राजदूतहरू पेसकस हुन्थे। ऋषिकेश शाहलाई नै राष्ट्रसङ्घको महासचिव बनाउने भन्ने कुरा आएको थियो एकपल्ट। अरू पनि कयौँ कोही पनि राजदूत नेपालका, भेखबहादुर थापा जिउँदैछन्, भेखबहादुर भनौँ, केशरबहादुर केसी भनौँ, निरञ्जन भट्टराई भनौँ, कोही पनि राजदूतहरू क्या नेपालका। एकजना के श्रेष्ठ भन्ने थिए, जापानका फाउन्डर एम्बेसेडर, उनको कुरा अस्ति मलाई भन्दै थिए, उनको पहल कदमीले राष्ट्रसङ्घको सुरक्षा परिषदको सदस्यता चाहिँ नेपालले हासिल गर्यो भन्दै थिए। त्यस्ता त्यस्ता राजदूतहरू हाम्रो देशमा हुन्थे, ब्रिलियन्ट डिप्लोमेटिक क्यारियर भएका। एक
अब अलिकति मैले यो पुरानो भिडियोहरू अहिले यो बेला बेलामा सामूहिक सञ्जालमा युट्युब फेसबुकमा देखाइन्छ क्या, जस्तो विगतका हाम्रा राजा भनौँ अथवा भ्रमणमा जाँदाखेरि बेलायत भनौँ अथवा अमेरिका जाँदाखेरि त्यहाँका त्यो टप भनौँ शीर्ष नेता जसले अभिभावक छ अमेरिकाको, जस्तो प्रेसिडेन्ट लिन आउने, एलिजाबेथ लिन आउने युकेमा, त्यस्तो देखिन्थ्यो क्या। तर अहिलेका प्रधानमन्त्री अथवा कोही प्रधानमन्त्री राष्ट्रपति भ्रमणमा जाँदाखेरि त्यो देखिँदैन। यो मतलब कुटनीतिक अलिक कमजोर भएर हेपेकै हो नि होइन?
हो नि। अब यसमा के हुन्छ कि इकोनोमिकल्ली चाहिँ कन्ट्रिब्युटिङ हुनु पर्यो
जस्तो अस्ति नै पछिल्लो समय राष्ट्रपति नै भारत भ्रमण जाँदाखेरि सुषमा स्वराजले स्वागत गरेको, जबकि नरेन्द्र मोदी अथवा राष्ट्रपतिले गर्छन् भन्ने यहाँ हाम्रो आशय थियो। लो स्तरबाट अलिकति हेर्ने
होइन। अब यो डिबेटको विषय नै होइन। नेपालका नेताहरूलाई उनीहरू अन्डरमाइन गर्छन्, राजाहरूलाई उनीहरू उच्च स्थान दिन्थे, राणाहरूलाई पनि उच्च स्थान दिन्थे। राणाहरू त भने जस्तो सम्मान भएन भने जाँदै जाँदैन थिए। अहिलेकाको कुनै हैसियत छैन र कुनै त्यो अनुसारको व्यवहार गर्दैनन्। त्यो डिबेटको विषय नै होइन। गरिहाल्यो भने त्यो स्वार्थको लागि डेन्टिङ पेन्टिङ गरेर के स्वार्थ झार्नुपर्ने छ, स्वार्थ झार जस्तो सार्क नै भनौँ न, वीरेन्द्रहरूको परिकल्पनामा, बङ्गलादेशका राष्ट्रपतिहरूको परिकल्पना, शेख रहमानहरूको चाहिँ परिकल्पनामा सार्क ल्याइएको थियो। अब अहिले सार्कको अध्यक्ष नेपाल छ, यसको सम्मेलन पनि हुन सक्दैन भनेपछि दुई कौडीको मूल्य छैन हाम्रो। त्यो देखिन्छ नि, त्यो डिबेटको विषय नै होइन। हाम्रो कुटनीतिक स्तर एकदम खस्किएको छ, किनभने हामीले चाहिँ पात्र उपयुक्त चाहिँ डिपुट गरिरहेका छैनौँ, त्यसको असर परेको छ।
जस्तो डाक्टर साहब जाँदा चाहिँ म फेरि एउटा प्रश्न गर्न चाहेँ, जस्तो अहिले यो 2048 यता यो संसदमा यो गैर सरकारी विधेयक जुन छ यो 17वटा यो त्यहाँ दर्ता भयो, तर त्यसमा चाहिँ 3टा मात्रै पास भयो होइन। अन्त अहिले 18औँमा चाहिँ यो अहिले गाँजाको विषय पारित हुनुपर्छ, गाँजा खेती गर्न खानुभन्दा पनि गाँजा खेती गर्न पाउनुपर्छ भन्ने यो दर्ता भएको छ। यो दर्ता हुनुपर्छ कि पर्दैन, भयो भने नेपालमा फाइदा के हो र यसको बेफाइदा त हरेक कालोमा सेतो सेतोमा कालो भनेर फाइदा अलिअलि बेफाइदा हुन्छ, र यो थोरै यसको बारेमा अलिकति भनिदिनु न।
अब यो चाहिँ
गाँजा खेती गर्न नेपालमा पाउनुपर्छ, किनभने यो पूर्व कानुन मन्त्रीले नै भनिरहेको छ अरबौँ अरब होइन कि खरबौँ नाफामा जान्छ नेपाल, नेपालको आयात स्रोत नै सबैभन्दा बेसी अब यही गाँजाबाट हुन्छ, यदि यो पास भयो भने अथवा गाँजा खेती गर्न पाइयो भने भन्ने उहाँले कुरा राख्नुभएछ। हजुरलाई के लाग्छ यो?
अब जे उत्पादन हुन्छ त्यो उत्पादनलाई बजार ग्यारेन्टी दिने प्रचलन हाम्रो राज्यसँग छैन। यिनले अरबौँको कुरा गरेछन्, अझ यो यार्सा गुम्बा त खरबौँमा हुन्छ, तर किसानले एक रुपियाँ पनि पाउँदैन, तिर्न जान बिचौकाल बिचौलियाले बजाइदिन्छ।
आउनु बिचौलियालाई बिच
यिनीहरू नै हुन्छन् त्यो खानेर लुट्नेहरू, राजनीतिको नाममा यिनीहरू नै हुन्छन्। त्यस्तै कृषकका उत्पादन यिनीहरू गाँजाबाट पैसा दिने धनी बनाउने किसानलाई बनाउने कुरा गर्छन् यिनीहरू लठुवाहरू। अनि त्यसो भने उखु कृषकको भुक्तानी किन नदिएको त फेरि? केले रोक्यो त त्यहाँ? केले रोक्यो? किन यिनीहरू फ्याक्ट्री बन्द गर्छन् त?
भने यो कुरा त ट्याक्कै प्रधानमन्त्रीले रोड नबनाइकन ट्रेन ल्याए जस्तै हो होइन?
त्यस्तै भयो नि त कुरा। त्यस कारण यिनीहरू के स्वार्थबाट यो बोलिरहेको छन् त्यो कुरा मलाई थाहा छैन। जहाँसम्म गाँजाको कुरा छ, अब अन्तर्राष्ट्रियको दबाबबाट यो रोकिएको हुनुपर्छ। अब यिनीहरूले यस्तो कुरा गरे भने अनि ब्ल्याकलिस्ट गरिदिन्छ नेपाललाई। त्यो मलाई थाहा छैन यो कसरी यो विषय आइरहेछ भनेर। तर अब मैले देख्दाखेरि चाहिँ यसलाई यसरी डङ्का पिटेर विधेयक बनाएर भन्दा पनि पत्राचारद्वारा, कानुनी आदेशद्वारा, जस्तो अब नागरिकता चाहिँ संविधान अनुसार नागरिकता दिन प्रतिबन्धित लगाएको विषयलाई गृहमन्त्रीले परिपत्रद्वारा फुक्का गराइदिए। देशको राष्ट्रियताको सदस्यता दिने लिखतमा चाहिँ परिपत्रद्वारा काम चलाउने, अनि गाँजामा चाहिँ किन नियम चाहिँदैछ यिनीहरूलाई, किन विधेयक किन चाहिएछ यिनीहरूलाई? विधेयक केले रोक्यो यिनीहरूलाई? सानो एउटा परिपत्रबाट सानो एउटा ऐन बनाएर गृह मन्त्रालयबाट गाँजाका यस्ता यस्ता विगत समयमा चाहिँ प्रतिबन्धित भए तापनि किसानहरूले चाहिँ उनीहरूको लागि औषधिको लागि चाहिँ गाँजा प्रयोग गरे पनि गैर कानुनी नमानिने भन्ने त भइहाल्यो नि। त्यस कारणले किन डङ्का पिट्नु पर्यो त्यहाँ?
संसदमै लगेर किन यसमा पनि केही न केही स्वार्थ अथवा कसैले उ गरेको देखियो
त्यो म बुझ्दिनँ, मैले नबुझिकन तथ्य नभइकन म केही पनि कुरा मेरो बोल्ने त्यस्तो बानी छैन। तर म यसको त्यस्तो केही पनि, किनभने ए बाबा किसान उखु किसान धनी हुन्छन् अरे गाँजाबाट, अनि त्यसो भने यिनीहरूले उखु कृषकलाई किन गरिब बनाएको त? अहिले पनि चाहिँ 25-26 करोड रुपियाँ भुक्तानी दिन बाँकी छ। त्यो पैसा दिनु भन्ने राज्यबाट विनियोजन भइसकेको बिचमा हराएको भन्ने पनि छ। 42 करोड रुपियाँ त्यो कहाँ गयो? त्यो पत्ता लगाएर किसानलाई बाँडिदियो भने त भइरहेको व्यवस्थाबाट चाहिँ किसानलाई धनी नबनाउने, हुँदै नहुनेको गाँजाबाट चाहिँ किसानलाई धनी बनाउने भन्ने कुरै कहाँबाट आयो?
नबनाउने।
म चाहिँ यावत बुझ्दिनँ, बुझेँ भने यो विषयमा म पछि कुरा गरौँला।
धन्यवाद डाक्टर साहब। र जाँदा अन्तिममा हजुरलाई दुईवटा प्रश्न, मैले यो अलिकति सनसनी भएको कुरा, जस्तो भर्खरै हाम्रो तत्कालीन पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको घरमा बम विस्फोट भयो भन्ने कुराहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइरहेको छ, यो विषयलाई हजुरले कसरी लिइहाल्नु भएको छ?
अब मैले जहिले के एउटा कुरा भनिआएको थिएँ भने जहिले पनि अयोग्यताले चाहिँ अनास्था पैदा गराउँछ, अनास्थाले अराजकता पैदा गराउँछ, अराजकताले चाहिँ आतङ्कको स्थिति सिर्जना गर्छ म भनिआएको थिएँ। गोकुल बास्कोटा एउटा टिको लगाएर एउटा साधारण मान्छेलाई त्यो ठाउँमा पुर्याइयो र महत्त्वपूर्ण जिम्मेवारीहरू दियो। उनको हावभाव र शैली तरिका पनि नेपाली जनताले अत्यन्तै घृणा र दुत्कारेका थिए। तर प्रधानमन्त्रीले दोहोऱ्याइ तेह्र्याइकन पनि उनलाई नै च्याप्ने र अहिले पनि नाङ्गो रूपमा यो घोटाला प्रकरणमा जोडिएको अतिरिक्त उनले राजीनामा दिएर त्यहाँबाट चाहिँ कुम्लो कुटुरो बोकेर हिँडिसक्दा पनि फेरि उनैको बोलीमा लोली मिलाउँदै, लोलीमा बोली मिलाउँदै प्रधानमन्त्रीले गोकुल बास्कोटालाई फसाइएको हो, उनमा त्यस्तो किसिमको दुर्नियत केही पनि थिएन भनिसकेपछि अब मान्छेको मनमा अझ आक्रोश बढेको थियो र यो गोकुल बास्कोटा चाहिँ एउटा दण्डनीय पात्र हुँदाहुँदै पनि प्रधानमन्त्री जस्तो तहबाट किन यति संरक्षित गरेको होला भन्ने परिवेश त्यहाँ थियो।
भनेपछि यो जनताको आक्रोशै भन्नु पर्यो यो जुन
अब जनता आक्रोशित थिए, त्यसलाई चाहिँ अर्को पक्षले
अर्को पक्षले
ब्लास्टको रूपमा चाहिँ प्रयोग गर्यो। अब यो कसले गर्यो, उनी आफैले गरे कि, किनभने यहाँ त आफै गरेर चाहिँ सहानुभूति बटुल्ने, आफै गरेर क्षतिपूर्ति मागेर राज्यबाट कुम्ल्याउने यस्तो प्रचलनमा विगतदेखि नै गरिरहेका छन्। गगन थापाको निर्वाचन प्रकरणमा पनि यही भएको भन्ने छ। अर्का एकजना घनश्याम कँडेल कि के थिए गृह राज्य मन्त्री, उनले पनि त्यसै गरेर राज्यको करोडौँ रुपियाँ कुम्ल्याएको भन्ने छ। अब के हो त्यसको सबै रिपोर्ट आउन बाँकी छ। तर मैले खालि एउटा कुरा मात्रै बताएँ भने कस्तो परिवेशमा यस्ता किसिमका वारदातहरू हुन्छन् त्यो मैले एउटा परिवेश मात्रै बताएँ। अब यो किन कसरी कसले भन्ने त अब डिटेल आउनु बाँकी छ, त्यसपछि मात्रै भन्न सकिन्छ।
जस्तो अहिले पछिल्लो समय अहिले जुन हुन्छ यो अब यो काण्डमाथि काण्ड थपिरहेको, जस्तो भनौँ गोकुल बास्कोटाको अडियो प्रकरणहरू जुन निस्क्यो 70 करोडको विषयमा, अहिले फेरि बिना मगर प्रचण्डको बुहारी जुन अहिलेको खानेपानी मन्त्री हुनुहुन्छ उहाँको पनि विषय तत्कालीन सचिव गजेन्द्र ठाकुरले चाहिँ अब सार्वजनिक गर्ने कुराहरू अब हुन्छ नि जुन यो विषयहरू आइरहेको छ, यसलाई चाहिँ हजुर यो मतलब यो त एउटा गोकुल बास्कोटा मात्रै नभएर त यो धेरैमा देखियो नि होइन, यो जुन यो भ्रष्टाचार गर्ने यो अडियो कुराहरूदेखि
होइन, यिनीहरू त मिनी हुन्। अब बुहारी भने कि गोकुल बास्कोटा भने कि फलानी भने कि त्यो करोड करोडका कुराहरू हुन्। यहाँ त अरब खरबको घोटालाको कुरा छ। अब यी सानातिनालाई हान्नुको केही अर्थ छैन। अब यिनीहरूले चाहिँ जहाँ आफ्नो राजनीतिक संरक्षण छ त्यो राजनीतिक संरक्षण र इसारामा अराएको कुरा गरेका हुन्। अब गजेन्द्र ठाकुरको कुरा अहिले यो मैले गरेकै होइन भने जस्तो म सुन्दै थिएँ, त्यति बेलै मैले सुनेको हो र उनले यो कुरा भनेकै हो। त्यो अडियो होइन भिडियो नै छ त्यसको, त्यो मैले हिजो पनि हेरेको थिएँ, ठ्याक्कै भिडियो छ। राज्य लुट्न खोजेको यिनीहरूले र यो लुटाइमा म संलग्न नभएको, मन्त्रीले बाहेक गरेर भित्रभित्र मिटिङ गर्ने गरेको, त्यसमा मलाई बोलाउन छोडिएको समेत कुरा उनले नै बोलिरहेछन्। अब तिमीलाई काहीँ म्यानमारको राजदूत दिन्छु भने होला, त्यसपछि यिनले यस्तो कुरा भनेको हुनसक्छ। अब यो 25 करोडको कुरा त आजको थिएन, कति करोड भन्ने जस्तो मेलम्चीको कुरा हो। मेलम्ची 36 करोड अन्तिम किस्ता भुक्तान दिन बाँकी थियो, अनि मेलम्चीको ठेकेदारले यहाँबाट लखेटे, यिनीहरूले नै मिलेर लखेटेको। त्यसपछि 2 अरब 52 करोडमा नयाँ ठेक्का गरे, अनि त्यो ठेक्का कसलाई दिए भन्दा जो चाहिँ प्रचण्डका घरपति हुन् भन्ने छ।
घरबेटी।
घर यस्तो बेलामा अब बिना मगरको के कुरा गराइ भयो र?
जस्तो डाक्टर साहब एउटा कुरा चाहिँ जस्तो यो जुन अहिलेको यो नेकपा सरकार छ, पार्टी पनि भनौँ न, जस्तो यो पार्टीले सरकार चलाउने हो कि सरकारले पार्टी चलाउने हो?
होइन, पार्टीले सरकार चलाउने हो, तर यहाँ चाहिँ जहिल्यै पनि
सरकारले पार्टी चलाएको देखिन्छ।
सरकारले पार्टी चलाउने परिवेश किन भयो भनेदेखि सरकारमा पार्टीको हर्ताकर्ता भएको मान्छे रहने परिपाटी बन्यो। अब अहिले नै पनि सरकारमा को छ भन्दा पार्टीको अध्यक्ष छ, गिरिजा को थिए भन्दा पार्टीको अध्यक्ष थिए, शेरू को हुन् भन्दा पार्टीको अध्यक्ष हुन्, सूर्यबहादुर के के अनेक बहादुर नाम गरेका छन् नि, ती बहादुरहरू को थिए भन्दा। त्यस कारणले यहाँ पार्टीले अध्यक्ष कि पार्टीले सरकार कि सरकारले पार्टी भन्ने कुरा नै छैन। किनभने यिनीहरूले दुइटै पद चाहिँ आफूमा राखेर शासन गरिरहेको। अब जब जब पार्टी र सरकार प्रमुख बेग्ला बेग्लै भए तब तब फेरि सत्ता सङ्घर्ष त्यहाँ हुन थालेको, पार्टी विभाजनको पनि हुनुबडो नौबतहरू त्यहाँ आइलागेका, यस्तो विगत भएको हुनाले मानिसले यो विषयमा यसो डिबेट गरेका हुन्। यथार्थमा मल्टिपार्टी सिस्टममा दलले दिएको निर्देशन सरकारले परिपालन गर्ने हो, यो कुनै विवादको विषय नै होइन।
जस्तो डाक्टर साहब एउटा प्रश्न गर्न चाहन्छु, जस्तो जुन गोकुल बास्कोटाको जुन कुरा आयो त्यसमा चाहिँ कतिपयले चाहिँ यो पार्टी दुई धारमा भएकोले मतलब दुई अध्यक्षको अलग अलग उसले अब प्रचण्डमाथि पनि कतिले यो उ गरे, त्यही कुरालाई लिएर अहिले केपी ओलीले चाहिँ बिना मगरको यो फाइल थप यस्ता कुराहरू आइरहेका छन्। यो
होइन, हुन सक्ने भयो, किनभने एकले अर्कालाई फसाउने र सिद्ध्याउने त्यो चलन नयाँ होइन। जस्तो महरालाई नै पनि त अनि फसाएरै सिद्ध्याइयो, अब त्यसको जवाफ गोकुल बास्कोटा भन्न पनि सकियो, अब गोकुल बास्कोटाको जवाफ बिना मगर पनि भन्न सकियो। यिनीहरू त के भने यदुवंशीहरू हुन् नि, यदुवंशीहरूले लड्दा लड्दै आपसमा लडेर सबैलाई सिद्ध्याएका थिए। यी त यदुवंशीहरू हुन्, एकले अर्कालाई सिद्धाउन यिनीहरू उद्धत छन्, किनभने अर्को नसिद्ध्याइकन अब यो कृष्णबहादुरलाई नसिद्ध्याइकन त त्यहाँ अग्नि सापकोटा आउन सक्दैन थिए, अब गोकुल बास्कोटालाई नसिद्ध्याइकन त अर्को बास्कोटो त्यहाँ आउन सक्दैन थियो, केपीलाई नसिद्ध्याइकन त प्रचण्ड आउने कुरा भएन। त्यो क्रममा उनीहरूले चाहिँ यी झिना मसिना प्यादाहरूलाई सिद्ध्याएको हुनसक्छ। मैले पहिला पनि भनिसकेको कुरा हो, यो मुख्य लडाइँ भनेको चाहिँ प्रचण्ड र केपीको प्रधानमन्त्री विषयमा हो। यो अरू चाहिँ प्यादाहरू हुन्, यसका सम्राट भनेका चाहिँ प्रचण्ड र केपीहरू नै हुन्।
भने यी दुई अध्यक्षको शक्ति सङ्घर्ष चाहिँ पतै
त्यसमा त दुई मात्रै भएन नि, यो फेरि सङ्घर्षको विषय पनि होइन, मिडियाले विषय बनाएको, किनभने यो ढाई ढाई वर्षको सहमतिमा यिनीहरूले पार्टी एकता गरेका हुन्। किन हो नि प्रचण्डले नै पनि सरेन्डर गरेर यो चाहिँ 5 वर्षकै लागि केपीको प्रधानमन्त्रीत्व हो भनेपछि हामीले पनि होइन कि होइन भन्ने कुरा केही पनि आएन। तर यो मैले देख्दा कहिले पनि डिबेटको विषय होइन, यिनीहरूले नै काल्पनिक रूपमा भन्नु पऱ्यो डिबेटमा ल्याएका मात्रै हुन्। यो ढाई ढाई वर्षको कुरा हो, सबभन्दा राजनीतिक इमान्दारिता त्यसैमा हुने हो। तर यिनीहरू राजनीतिक इमान्दारिता परिपालन गर्ने खालको संस्कृतिका मानिसहरू होइनन्, त्यसकारण यो गाई जात्रा हामी देखिराखेका छौँ। कुरा त्यति मात्रै हो।
देश विदेशमा रहिरहनुभएका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? एउटा छोटो सन्देश।
अब ठिकै छ, अब हामी अब अहिले कोरोनाको समस्या छ, आफू बचे मात्रै अरूलाई बचाउन सकिन्छ। अब अलिकति सतर्क र चनाखो हौँ। काहीँ पनि भ्रमण गर्नुपर्दा प्लेन कनेक्टिभिटी के छ, कैयौँ साथीहरू यो ब्याङ्ककमा आएर चाहिँ अलपत्र परे अरे भन्दा पनि म सुनिराखेको छु। अलिक सतर्क हुनु पर्यो, ट्राभल छुट्याउने, सचेत र सतर्क हुने। राज्यले त क्वारेन्टाइन पनि गर्दिन, यस्तो लाचार राज्यमा हामीहरू छौँ। देशभित्र पनि नेपालीहरू ठुलो पीडामा छन्। राज्य म तेरो जिम्मेवारी लिन भन्न थालिसक्यो।
भन्न थालिसक्यो।
त्यस्तो बेलामा हाम्रो ज्यान बचाउन हामी आफै सतर्क हुनुपर्नेछ। विश्वभरिका नेपालीहरूलाई अहिले मैले भन्नुपर्ने विषय त्यही छ।
धन्यवाद डाक्टर साहब, अमूल्य समय दिनुभयो।
ल हवस्, धन्यवाद।